यस कार्यक्रमको सभाध्यक्ष हाम्रो यसै वडाका वडा सदस्य रिता दाहालज्यू र हाम्रो यहाँ तालिम दिन आउनुभएका सर म्यामहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला उद्यमी भइरहेका दिदीबहिनीहरू र उद्यमशील गरिराख्नु भएको र पछि उद्यमी बन्न आउने दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। विगत केही वर्षदेखि, धेरै वर्षदेखि, अघि पनि भनिसक्नुभयो, 33% होइन 15% चाहिँ कुल बजेटको 15% चाहिँ महिला, जनजाति, दलित, अपाङ्गता, ज्येष्ठ लगायतका बजेटहरू खर्च गर्नुपर्ने हुन्छ। त्यो 15% खर्च गर्नुपर्ने बजेटहरू अलरेडी हामीले पनि राखि नै रहेका छौँ। हाम्रो वडामा पनि बजेटहरू छ। यहाँ आउने धेरैजना महिला दिदीबहिनीहरूलाई अवगत पनि छ, यो बजेट छ, कार्यक्रमहरू गर्न मिल्छ भनेर सबैलाई थाहा पनि छ। सँगसँगै हाम्रो गत वर्ष पनि धेरै कार्यक्रमहरू गरिराखेका छौँ र मैले भन्न छुटाएँ, हाम्रा अग्रज दिदीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो बिन्दा कुमारी गौतम र हेमा दिदी लगायत यहाँ सम्पूर्णलाई फेरि म नमस्कार भन्न चाहन्छु। र विगत पनि हामीले वडा नम्बर 10 ले विभिन्न तालिमहरू, ब्युटी पार्लर तालिम, नेल आर्ट, हेयर कटिङ, सिलाइ बुनाइ लगायतका यो तालिम दिइराख्दाखेरि चाहिँ उद्यमी बन्नकै लागि दिएको हो हामीहरूले सबैलाई र कति धेरैजना चाहिँ उद्यमी बन्नु पनि भएको छ। र अहिले पनि 10 नम्बर नगरपालिकाभरि नै मेटपाले चाहिँ 29जनालाई चाहिँ उद्यमी बनाउने भनेर सिलाइ कटाइको एडभान्स तालिम दिइराखेको छ र धुप बनाउने तालिम दिइराखेको छ र हामीले अचार बनाउने तालिमहरू पनि दिइराखेका छौँ। विभिन्न तालिमहरू दिइरहँदाखेरि सबै तालिम दिनेको उद्देश्य भनेको जो महिला दिदीबहिनीहरू चाहिँ जो अफिस जानुहुन्न, कुनै काम गर्नुहुन्न, घरमा बसेर पनि दिदीबहिनीहरूले थोरै भए पनि आफूले नै कमाउन सक्ने, आफै स्वरोजगार बन्न सक्ने हुनका लागि नै यो उद्यमशील तालिम लिएर आएको हो। र यो वर्ष पनि हामीले आमाको भान्सा घर भन्ने चाहिँ एउटा कार्यक्रम राखेका थियौँ। धेरै सूचनाहरू पनि निकालेका थियौँ, तर धेरैजना कोही दिदीबहिनीहरू खासै धेरै आउनु भएको छैन। यसको यो उद्देश्य भनेको चाहिँ आफ्नो घरमा रहेको जसले जे जे जान्नुभएको छ, उहाँहरूले चाहिँ अनलाइन बिजनेस गर्नको लागि घर घरैबाट बनाएर र व्यावसायिक बन्नको लागि राखेको तालिम थियो। त्यो अहिले त्यति प्रभावकारी बनेको छैन। यसलाई खबर नपुगेर हो या चासो नभएर हो, त्यो चाहिँ अब अलिकति हामीले पनि बुझाउन नसकेको हुनसक्छ। त्यसै गरेर अहिले चाहिँ विभिन्न तालिम दिएर मात्रै होइन, अब साँच्चीकै उद्यमशीलतामा जानुपर्छ। हामीलाई चाहिँ यति नै बजेट हालिदिन पर्यो, हामी यही काम गर्छु भने 10 नम्बर वडामा रहनुभएका दिदीबहिनीहरूले ठ्याक्कै एक वर्ष बरु एउटा मात्रै काम गर्नु, त्यो चाहिँ बरु 5जनाले गर्नु, 10जनाले गर्नु, 2जनाले मात्रै भयो नि किन नहोस्, तर उद्यमशील बन्न पर्यो, स्वरोजगार बन्न पर्यो। आज 2जनाले गरेर भयो भने अर्को वर्ष तपाईँहरू 2बाट 4 हुनुहुन्छ। त्यसो हुँदै राख्दाखेरि चाहिँ हामीहरूले बच्चालाई स्कुल छोडेर थोरै भएको टाइमलाई पनि म्यानेज गरेर हामी उद्यमशील बन्न सक्छौँ, स्वरोजगार बन्न सक्छौँ। जबसम्म हामी महिला दिदीबहिनीहरू आर्थिकसँग जोडिँदैनौँ तबसम्म भन्नलाई हामी सबै थोक छ भनिन्छ, तर हामी जहिले पनि पछाडि परिराखेका हुन्छौँ। त्यसलाई चिर्नका लागि हामी उद्यमशील गर्नुपर्छ, स्वरोजगार बन्नुपर्छ। त्यसको लागि अब हाम्रो विभिन्न सञ्जालमा आबद्ध भएका महिला दिदीबहिनीहरू उहाँहरूले पनि जागरुक हुनु पर्यो, उहाँहरूतर्फबाट पनि जानु पर्यो र उद्यमशील बन्न पर्यो। घरमै बसेर धुप बनाउनेदेखि लिएर तपाईँको विभिन्न तालिमहरू हुन्छ, कुकिङ तालिमहरू पनि हुन्छ, घरमा बसेर पनि गर्ने तालिमहरू धेरै हुन्छ, मस्यौरा बनाउने तालिमहरू हुन्छ, गुन्द्रुक बनाउने तालिमहरू हुन्छ। त्यो बनाइरहेका बजार व्यवस्थापन कसरी गर्ने, तालिम कस्तो खालको तालिम चाहिएको छ र त्यो तालिम लिइसकेपछि त्यो तालिमलाई कसरी बजार व्यवस्थापन गर्ने र वडाले तपाईँहरूले गर्न खोजेको के हो र वडाले के गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लागेका चिजहरू एकदम तपाईँहरू निर्धक्क भएर भन्नुहोला। र अर्को वर्ष केही नभए नि यो मासबाट केही नभए नि 10जना उद्यमशील महिलाहरू बनेर आउनुहोला र हामीले दिएका तालिमले हाम्रो 10जना महिलाहरू उद्यमशील बन्नुभयो भनेर हामीले देखाउन पाऊँ भन्दै यहाँ वडाले छोटो समयमा दिएको सूचनालाई तपाईँहरूले यहाँ आउनुभयो र कार्यक्रममा सहभागी हुनुभयो र केही कुराहरू सिक्नुहुनेछ र भोलि उद्यमशील बन्नुहुनेछ भन्दै सबैलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
को क्षमता विकासको तालिम र उद्यमशीलताको सम्बन्धी तालिम दिन्छु। करिब करिब 30-32 वर्ष भयो क्षेत्रमा उपस्थित हुनुभएको छ नि दिदीबहिनीहरू। हामी के कसैले के उद्यम गरिरहेका छौँ, कुनै पनि उद्यम या व्यवसाय गरिरहेछौँ, के गर्नुभएको छ हजुरले म्याम? पोते सिस्टमको व्यवसाय, सेवा व्यवसाय पनि छ त्यो हजुरको ब्युटी पार्लर। ल अनि हजुरहरूको, अनि अर्को कुरा, हजुरहरू यहाँ कुनै समूहमा हुनुहुन्छ? कुन समूह हजुर, कस्तो खालको समूह ल मलाई भन्नु त? दिदीबहिनी महिला समूह हो, उद्यमी समूह छ कि छैन? लघु उद्यमी। बुढानीलकण्ठ नगरपालिका, म बल्खुमा बसे पनि, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 बसे पनि बुढानीलकण्ठ नगरपालिका नजिक छु म। र त्यस कारण यो तालिम चाहिँ मेरो तिनवटा तेस्रो तालिम हो। त्योभन्दा अगाडि बुढानीलकण्ठ नगरपालिकाको सबै होल सुन्नु भएको छ मेक्पा कार्यक्रम सुन्न त सुन्नु भएको छ, म्यामले भनिसक्नु भएको। यसै गरी तपाईँहरू अब अहिले नगरपालिका, अब तपाईँहरू त कमसेकम यो नगरपालिका अनि त्यसपछि यो काठमाडौँभित्रको नगरपालिकामा नगरपालिकाको बासिन्दा भएको तपाईँलाई धेरै अवसर पनि छ। तपाईँहरूले सरकारबाट पाउने सुविधाहरू, नगरपालिकाबाट पाउने सुविधा त एउटा वडावासीको नाताले पाउनुहुन्छ नै, तर सरकारबाट जुन उपेक्षित, दलित, जनजाति या गरिब महिलाहरूको लागि दिने सुविधाहरू चाहिँ तपाईँहरूले कम पाउनुहुन्छ। तपाईँभन्दा धेरै पिछडिएको क्षेत्रमा बस्नेहरूले चाहिँ धेरै पाउनुहुन्छ। ऋणका सुविधाहरू भए, सहुलियतपूर्ण ऋणका कुराहरू भए, त्यो उहाँहरूले चाहिँ कम पाउनुहुन्छ, तपाईँहरूले कम पाउनुहुन्छ। दुर्गम क्षेत्रमा बस्ने महिलाहरूले पाउँछ। त्यही पनि हामीले उद्यम भन्नेपछि हामी सबैले गर्न सक्ने उद्यमहरू के हुन सक्छ नि त? अब नगरपालिकामा बजारको क्षेत्रमा हो भने यस्तै जस्तै पोतेका कुराहरू भए, साउन्ड सिस्टमका कुराहरू भए, कपडा पसलका कुराहरू भए, किराना पसलका कुराहरू भए, त्यसपछि घरमै बनाएर बस्ने, अघि म्यामले पनि भन्नुभएछ सिलाइ कटाइ सबभन्दा दिदीबहिनी बहिनीहरूले सबभन्दा धेरै मन पराउने विषय। अनि त्यसपछि ब्युटी पार्लरका कुरा भए होइन, यहाँ मैले राखेको छु, अब यहाँ देखाउन चाहिँ मैले सकिनँ। अब यस्तो किसिमको तालिमहरू अब एउटा वडा आज महिला उद्यमशीलता विकासका लागि वडा अध्यक्षको भूमिका विषय भनेको तपाईँहरूलाई कतिको थाहा छ। अहिले यो आर्थिक वर्ष भन्छौँ हामीले होइन, यो आर्थिक वर्ष आज वैशाख 8 गते हामीले आर्थिक वर्ष यो 81-82लाई अब हामी 3 महिना असारसम्म मात्रै हो। अब हामीले साउन 1 गतेबाट नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नयाँ आर्थिक वर्षको लागि अब अर्को आर्थिक वर्षको लागि बजेट र कार्यक्रम बनाउने बेला हो ठ्याक्कै अहिले। त्यही भएर टोल विकास संस्थाहरू, त्यसपछि नागरिक मञ्चका कुराहरू, महिला समूहहरू, विभिन्न समूहहरू चाहिँ अहिले चाहिँ यो वडा स्तरमा चाहिँ भेला भएर आफ्नो मागहरू राख्ने बेला हो यो। ठ्याक्कै त्यही बेलामा यो कार्यक्रम राख्नु भएको छ। हाम्रो दुई दुईजना वडा सदस्य म्यामहरू पनि हुनुहुन्छ। ठ्याक्कै त्यही बेला हो यो। तपाईँले अहिले राखेको मागहरू अब आउने 82-83 आर्थिक वर्षको अर्को वर्षको 82-83मा तपाईँहरूको चाहिँ यो कार्यक्रमहरू, तपाईँको मागहरू चाहिँ आउँछ त्यसमा। अहिले ठ्याक्कै त्यही बेला हो। अब उहाँहरूले असार 10 गते बजेट पेस गर्नुहुन्छ। यो स्थानीय सरकार हो, अन्त कहीँ पठाउनु पर्दैन, बजेट छ। अब करिब करिब बुढानीलकण्ठ नगरपालिकाको कुरा गर्नुहुन्छ भने राम्रो आम्दानी भएको नगरपालिका हो, करिब करिब 40 करोड रुपियाँ यसको आन्तरिक आम्दानी छ। भनेपछि वडालाई त्यो आम्दानी राम्रो हुनु भनेको वडामा पनि तपाईँहरू जस्तो महिला उद्यमीहरूको लागि जाने हो। त्यसपछि 33% महिला, म्यामले भनिहाल्नुभयो, टोटल बजेटको 100 रुपियाँमा 15 रुपियाँ चाहिँ तपाईँहरू जस्तै लक्षित वर्गलाई चाहिँ बजेट छुट्याउनुपर्छ अनिवार्य छ, खर्चै गर्नुपर्छ, होइन फ्रिजमा जान्छ है। त्यस कारणले यो वडा अध्यक्षजीको भूमिका हो। मैले वडा कार्यालय वडा सरकार पनि भन्ने गरेको छु होइन, स्थानीय सरकार त हो नै, यो वडा सरकार भन्ने गरेको छु मैले, किनभने वडा सरकार भनेको सबै नगरपालिकाले गर्छ, वडाले सबै जिम्मेवारी गर्छ। र यसमा चाहिँ अब उद्यम व्यवसाय भन्नाले के बुझ्नुहुन्छ? दुईवटा कुरा छ नि, एउटा उद्यम छ, एउटा व्यवसाय छ। अघि जति पनि म्यामले भन्नुभयो उहाँको अलिकति सेवासित पनि सम्बन्धित भयो, म्यामले भन्नुभयो उहाँको चाहिँ कपडा पसल भन्नुभयो म्यामले होइन, जति पनि छ नि अब उहाँले भन्नुभयो चुरा बनाउने, एउटा उद्यम छ, एउटा व्यवसाय छ। उद्यम भनेको के हो, व्यवसाय भनेको के हो, एकदम कुनै सङ्कोच नमानिकन हजुरहरूले भनिदिनु भयो भने अझ अलिक प्रष्ट हुन्छ। उद्यम भनेको के हो? अब कमसेकम।
मैले के आशा गर्छु भने म यो दुर्गम जिल्लाको दुर्गम पालिकाको हाम्रो महिला दिदीबहिनीसित बसेको कार्यक्रम यसै तालिम दिनुभन्दा तपाईँ बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 को यतिको शिक्षित, यतिको जानेको बुझेको महिला दिदीबहिनी भएपछि अलि धेरै कुरा उठाउनुहुन्छ कि मलाई कम बोल्न परोस्, धेरैभन्दा धेरै यहाँले बोलोस् भन्न चाहन्छु क्या। अन्त त गाउँघरतिर गयो, त्यो दुर्गम पालिकाहरूतिर गयो भने बोल्नै बोल्न सक्नुहुन्न बिचरा, एकदम गाह्रो छ नि त। हाम्रो महिला सशक्तिकरणका कुराहरू, महिला उत्थानका कुराहरू त गाह्रो छ नि होइन। आफ्नो नाम उठेर नाम भन्न पनि सक्नुहुन्न उहाँहरू। अब उहाँलाई चाहिँ के कुरा बुझाउने भने त उहाँलाई के थाहा हुन्छ र? अब उहाँलाई धेरैभन्दा धेरै कुरा बोल्नुपर्ने हुन्छ। अब उद्यम भनेको त व्यवसाय भनेको
उद्यमबाट गर्दाखेरि आउने बेनिफिट जे हो, हामीले सरल भाषामा त्यही होला व्यवसाय भनेको।
व्यवसाय है। उद्यम र व्यवसाय दुईटालाई जोडेछौँ हामीले होइन। उद्यम भनेको आफ्नो कुनै पनि कच्चा पदार्थहरू अरू सामानहरू लिएर कुनै वस्तु बनाउने हो, सामान बनाउने हो, नाफा राख्ने बेच्ने हो है, उत्पादन गर्ने भनेको के उत्पादन गर्ने।
उत्पादन गर्ने, उत्पादन गर्ने।
अब व्यवसाय भनेको कसैले पनि उत्पादन गरेको चिजहरू नाफा राखेर बेच्ने हो, त्यति होइन त। चाहे उत्पादन गर्नुहोस् चाहे व्यवसाय गर्नुहोस्, उद्यमी बन्नुहोस् भन्न खोजेको त्यति हो। अब लघु उद्यम विकास कार्यक्रमको कुरा गरिहालेँ मैले, मेटपाको कुरा गरिहालेँ मैले। अब अहिले मेटपा चाहिँ ठ्याक्कै स्थानीय सरकारले चलाउन पाएको छैन, सङ्घीय सरकारले यो ऊबाट सशर्त अनुदानबाट चलाइराखेको छ, बजेट पठाएको छैन 3 वर्षदेखि। नगरपालिकाहरूले अलिकति आम्दानी भएको नगरपालिकाहरूले आफ्नै आम्दानीबाट यो कार्यक्रम चलाइराख्नु भएको छ। उहाँले पनि भन्नुभयो यदि मेटपा कार्यक्रमबाट चलाउने हो भने पैसा चाहिँ सरकारले दिएको चाहिँ छैन, सङ्घीय सरकारले पैसा दिएको चाहिँ छैन। र जुन नगरपालिका गाउँपालिकामा आफ्नो आम्दानी छैन त्यो नगरपालिका गाउँपालिकाहरूले यो कार्यक्रम ठप्पै भएको छ, चलेकै छैन। र यसमा दुःख लाग्छ हामीलाई। र 20 वर्षमा हामीले 1,68,835जना उद्यमी उत्पादन गरेका छौँ, हामीले बनाएका छौँ। 20 वर्षमा 1,68,865जना उद्यमी हामीले बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरिदिएको। र त्यसपछि नेपाल सरकारले प्रदेश सरकारलाई र प्रदेश सरकारले चाहिँ स्थानीय सरकार मार्फत त्यो मेटपा कार्यक्रम सञ्चालन गरेको। मेटपा कार्यक्रम सबभन्दा राम्रो के छ भने उद्यमशीलताको विकास, उद्यमशीलताको विकास कसरी गर्ने भन्ने सिकाउँछ। अब तपाईँहरूलाई चाहिँ तालिम, उद्यमशीलताको तालिम को कोले लिनुभएको छ? उद्यमशीलताको तालिम को कोले लिनुभएको छ? यहाँ उपस्थित हुनुभयो दिदीबहिनीहरूमध्ये उद्यमशीलता विकासको तालिम को कोले लिनुभएको छ? को कोले लिनुभएको छ? कति दिनको लिनुभयो? 15 दिनको सिप विकास होला त्यो त। उद्यमशीलता म भन्छु अहिले, मैले अहिले किन फरक छ हो, यस्तै कुरा सिकाउनलाई आज म तपाईँसित उपस्थित भएको हो कि। जस्तै उद्यमशीलताको तालिम को कोले लिनुभएको छ? म्यामले भन्नु 15 दिनको लिए भन्नुभयो होइन। अरू मेटपाबाट कसैले तालिम लिनुभएको छ उद्यमशीलता सम्बन्धी? उहाँले पोते सम्बन्धी होइन, बस्नु, म तपाईँलाई क्लियर अलिक प्रष्ट बनाउँछु है। अरूले लिनुभएको छ उद्यमशीलताको तालिम? के हो उद्यमशीलताको तालिम भनेको? दुईवटा चिज चाहिन्छ कि उद्यम व्यवसाय गर्नलाई, एउटा ज्ञान चाहिन्छ, एउटा सिप चाहिन्छ। ज्ञान भएन भने सिपले मात्रै पनि काम गर्दैन, अनि ज्ञान मात्रै भयो भने त सिपले झन् के अरे सिप भएन भने त काम हुने कुरै भएन हो। अब त्यो ज्ञान र सिपमा उद्यमशीलता तालिमले चाहिँ ज्ञान दिने हो क्या तपाईँहरूलाई, कस्तो व्यवसाय सुरु गर्ने हो, कहाँ कस्तो व्यवसाय उपयुक्त हुन्छ, कस्तो व्यवसाय हामीले गर्ने हो भन्ने कुरा, अनि त्यो व्यवसायलाई कसरी सफल बनाउने, त्यो व्यवसायलाई कसरी राम्रो बनाउने, कसरी सफल बनाउने, कस्तो व्यवसाय गर्ने भन्ने कुरा उद्यमशीलताले सिकाउँछ। त्यो 4 दिनको प्याकेज हो, प्रश्न भनिदिन्छु म। यो त्यसको 7 दिनको प्याकेज छ त्यसको। त्यसलाई चाहिँ मेटपाकै कार्यक्रमको बारेमा तपाईँले अब बुझ्नुपर्ने भयो वडा कार्यालयमा। एउटा टोपे भन्छ, एउटा टोसे भन्छ। टोपे भनेको पोटेन्सियल इन्टरप्राइज भनेको सम्भावित उद्यम सम्बन्धी उद्यम व्यवसाय के के हो त भन्ने कुरा टोपेले 4 दिनमा सिकाउँछ। अनि त्यो 4 दिन सिकेर घरमा 2 दिन बस्ने हो, अनि दिमाग ख्याउने हो, एकदम परिवारसित सल्लाह गर्ने हो। अब हामीले 4 दिनको तालिम त लियौँ सम्भावित उद्यमी, ल यो सम्भावना रहेछ भने तपाईँले आफआफ्नो सम्भावना भएको उद्यम व्यवसाय छान्नुहुन्छ। तपाईँले जसले गरिसक्नु भएको छ त्यसलाई उहाँलाई परेन, उहाँलाई अब अर्कोचोटि काम गर्छ। त्यसपछि 2 दिनपछि कोसे भन्छ, कोसे भनेको training of start your business भनेको क्या, इन्टरप्राइज भनेको। त्यो भनेको के हो भन्यो भने अब तपाईँले मानौ पोतेको व्यवसाय गरेँ, उत्पादन गर्ने व्यवसाय गरेँ, या मैले साउन्ड सिस्टमको व्यवसाय गरेँ भनेर छान्नुभयो भने अब त्यो सुरु गर्ने व्यवसाय कसरी गर्ने भन्ने कुरा 3 दिनमा के सिकाउँछ भने तपाईँलाई त्यो व्यवसाय अब कसरी सुरु गर्ने र त्यो व्यवसायलाई कसरी सफल बनाउने र त्यो व्यवसायको लागि ऋणहरू लिन पर्यो भने कसरी हामीले त्यो व्यवसायमा हामीले चाहिँ के अरे त्यो व्यवसायमा व्यावसायिक योजना कसरी बनाउने, 3 दिनमा त्यो कुरा सिकाउँछ। त्यो 4 दिन र 3 दिन 7 दिनको प्याकेज हुन्छ। आज तपाईँहरूले यहाँ भएका सबै दिदीबहिनीलाई मैले एउटै रिक्वेस्ट के गर्छु भने हाम्रो वडा अध्यक्षज्यूलाई उद्यमशीलता विकास सम्बन्धीको पहिलो त्यो 7 दिनको तालिम दिनुहोला भनेर हाम्रो त्यो वडा नम्बर 10 कार्यालयमा पोका बनाएर दालमोट भुजिया उहाँले बेच्नुहुन्न। अब उहाँले दालमोट भुजिया बनाएर तपाईँहरू जस्तोले गर्दाखेरि उहाँ चाहिँ त्यो मजौला उद्यम भइसकेको आँखा अहिले पनि देख्नुहुन्न। उहाँ चाहिँ अब लोकप्रसाद खनाल उहाँको नाउँ, उहाँले चाहिँ गर्नुहुन्छ। र अहिले परिवारको सहयोग मिला, अघि हाम्रो लोकप्रसाद खनाल दाईको कुरा गरेँ, उहाँको परिवारले सहयोग गरेरै उहाँ आँखा नदेख्नु भए पनि उहाँ त्यो सफल हुनुभएको छ। अब लघु उद्यमीको सुरुमा हामीले लघु उद्यमी परिभाषा हेर्नु त, यो के अरे घर जग्गा बाहेक 20 लाखसम्मको स्थिर पुँजी भएको। तपाईँ मेसिनहरू किन्नुहुन्छ, अब घर जग्गाको त मूल्य त धेरै हुन्छ होइन, 20 लाखसम्म। अब तपाईँले 50,000 सुरु गऱ्यो भने पनि भयो कि, तर 20 लाखसम्मकोलाई लघु उद्यमी मानेको छ कानुनले। त्यसपछि तपाईँ के भन्छ भन्दा 9जनासम्म कामदार, फेरि 10जना 12जना भयो फेरि लघु उद्यमी भएन, त्यो फेरि घरेलुतिर गयो फेरि होइन। 9जनासम्म तपाईँसहित 9जनासम्म, तपाईँ घर परिवारसम्म 9जनासम्म हुनुपर्छ लघु उद्यमी। लघु उद्यमी के भने हामीले सुरुवात गर्ने उद्यमीहरूको पहिलो स्तर हो। त्यसपछि तपाईँको 1 करोडसम्म, 1 करोडभन्दा कम वार्षिक कारोबार गर्ने भन्छ फेरि, 1 करोडसम्म वार्षिक कारोबार भन्दा कम वार्षिक कारोबार गर्ने भनेको छ। त्यसपछि तपाईँको मेसिनहरू प्रयोग गर्ने हो भने 20 किलोवाटसम्मको मेसिनहरू युज गर्ने। जस्तै मसला पिन्ने उद्यमी गर्नुभयो भने त्यसको जुन मोटर युज गर्नुहुन्छ त्यो कमसेकम 20 किलोवाटसम्मको भनेको छ। यसरी लघु उद्यमीहरूलाई यसरी सहयोग गर्ने, यसरी लघु उद्यमीको परिभाषा गरेको छ नम्बर 1। अनि अर्को चाहिँ लघु उद्यमी बन्न त 1 वर्ष लाग्यो, लघु उद्यमी बनेर मात्रै भएन कि अब तपाईँहरूले जुन चाहिँ लघु उद्यमी हुनुहुन्छ तपाईँहरूलाई अर्को वडा कार्यालयसित माग गर्नुपर्ने कुरा के हो भन्दा तपाईँको चाहिँ यो स्तर उन्नतिको कार्यक्रम पनि गर्नुपर्छ। स्तर उन्नतिको कार्यक्रम पनि तपाईँले माग्नुपर्छ। स्तर उन्नतिको कार्यक्रममा के हुन्छ भन्दा पहिला त उद्यमी नै बन्न पर्यो। 1 वर्ष उद्यमी बनिसकेपछि तपाईँले चाहिँ उद्यमी बनिसकेपछि 1 वर्षसम्म या 2 वर्षसम्म उद्यमी बनेर काम गर्नुभयो भने तपाईँलाई उद्यमशीलताको तालिम चाहिँ तपाईँलाई चाहिन्छ। उद्यम के अरे स्तर उन्नति, स्तर उन्नति भनेको के त भने तपाईँले मानौ तपाईँले 3 महिनाको तालिम लिनुभयो सिलाइ कटाइको, 3 महिनामा चाहिँ के गर्नुहुन्छ त? सिलाइ कटाइ त सुरु गर्नुहुन्छ तर तपाईँले धेरै काम गर्न सक्नुहुन्न। भनेपछि तपाईँलाई एडभान्स, म्यामले पनि भनिसक्नु, एडभान्स तालिम पनि दिएको छौँ हामीले भन्नुभएको छ मेट पाउँदैन हो, त्यो एडभान्स तालिम दिन्छ स्तर उन्नतिमा नम्बर 1। होइन हामीलाई एडभान्स तालिम चाहिएन, हामीलाई चाहिँ अवलोकन भ्रमण गर्न पायो भने हुन्छ भनेको छ। धेरै ठाउँ के छ भने जुत्ता बनाउने दिदीबहिनी हुनुहुन्थ्यो उहाँले बर्दियामा, हामीलाई चाहिँ अहिले अरू चाहिएन, यस्तै सफलतापूर्वक जुत्ता बनाउने उद्यमीका, सफल उद्यमीका हामीलाई भिजिट गराइदिनु पऱ्यो, अवलोकन गराइदिनु पऱ्यो सर भनेको त्यो अवलोकन भ्रमण गराउन पाइयो। अर्को चाहिँ होइन हामीलाई एडभान्स तालिम पनि चाहिएन, अवलोकन भ्रमण पनि चाहिएन भने अर्को के हुनसक्छ भन्यो भने थप मेसिन औजार चाहियो। जस्तै सिलाइ कटाइको मेसिन पाउनुभयो, पिको गर्ने मेसिनै छैन, काम त ठप्प भयो नि, भनेर पिको गर्ने मेसिन त्यो चाहिँ फेरि के छ भने यो लागत साझेदारीमा हुन्छ। फेरि त्यो 100% तपाईँले पैसा तिर्नु पर्दैन, तपाईँलाई 100% सहयोग पनि गर्दैन। मानौ पिको गर्ने मेसिनलाई 15,000 पऱ्यो भने तपाईँले म 10,000 हाल्छु, मसित 10,000 छ, के अरे म 5,000 हाल्छु र 15,000को मेसिन पऱ्यो, 10,000 सहयोग गर्नु पऱ्यो भनेर हामीले वडा कार्यालयसित माग गर्न पर्यो स्तर उन्नतिमा। अनि त्यो गरिसकेपछि अनि तपाईँहरूले चाहिँ त्यो मेसिन चाहिँ पाउनुहुन्छ होइन, मेसिन पाउनुहुन्छ, अनि जुत्ताको जे पनि मेसिनहरू पाउनुहुन्छ। अब अहिलेसम्म मेरो अनुभवमा यो धुप बनाउने पनि, धुप बनाउने ठिकै ठिकै चलेको छ, कुसन बल बनाउने चाहिँ सबभन्दा राम्रो छ। अनि यो हाते यो लाहा चुडा हुन्छ नि, त्यो लाहा चुडा चाहिँ हाम्रो दिदीबहिनीले असाध्यै राम्रो बनाउनुहुन्छ, लाहा चुडा बनाउने होइन।
लालचुडा फेरि कस्तो छ भने लालचुडाको दिदीबहिनीले बनाउनु भयो भने बजारमा पुग्दाखेरि त्यो करिब करिब 250 पर्दो रहेछ, इन्डियाबाट 150मा आइदिन्छ। त्यो चाहिँ समस्या भएको छ। अनि कुसन डल कुसन बनाउने पनि निकै चलेको छ अहिले दिदीबहिनीमा अनि गर्नुभयो। अब यो धुप, यो सिन्के धुप बनाउने चाहिँ चलेको छैन है, किनभने त्यही चलेको छैन। साबुन बनाउने पनि, सर्फ बनाउने पनि त्यति धेरै चलेको छैन, मोमबत्ती बनाउने पनि त्यति धेरै चलेको छैन। अनि यो समस्या चाहिँ छ। अब अहिले चाहिँ अब बाटेको धुप चाहिँ चल्छ, फेरि बाटेको धुप चाहिँ चल्छ।
माइक के भयो? माइक के भयो?
ल हेर्नुभयो, अब 7 दिनको हुन्छ, त्यो 2-3 दिनको हुन्छ, 4 दिन र 3 दिनको 7 दिनको हुन्छ। टोपे र टोसे, एउटा सम्भावनाको व्यवसायको सम्भावना, अर्को व्यवसाय सुरु गर्ने तालिम हुन्छ। त्यो 7 दिनको तालिम लिनुभयो भने तपाईँहरूले गरिरहेको मान्छेलाई पनि धेरै सजिलो हुन्छ व्यवसाय गर्नलाई। कमसेकम व्यावसायिक योजना बनाउन त सिक्नुहुन्छ तपाईँहरूले। व्यवसाय योजना भएन भने तपाईँ सहकारीमा, लघु उद्यममा कहीँ पनि तपाईँले त्यो ऋण लिन पाउनुहुन्न। सरकारले कति ऋणहरू व्यवस्था गरेको छ। राष्ट्रपति कार्यालयले राष्ट्रपति उद्यमशीलता, महिला उद्यमशीलता कार्यक्रम सुरु गरेको छ। किसानहरूले कृषिमा आधारित लघु उद्यमीहरूलाई सपोर्ट गर्ने कार्यक्रम राखेको छ। अनि यो महिला उद्यमशीलता विकास कोष भनेर घरेलु कार्यालयले राखेको छ। 5%मा 5 लाखसम्म ऋण दिन्छ, सहुलियतपूर्ण ब्याज अनुदानमा ऋण अनुदान भनेर नेपाल सरकारले घोषणा गरेको छ। त्यो सबैको लागि व्यवसायिक योजना बनाउनु पर्यो, तपाईँको समूह हुनु पर्यो। दुईवटा कुरा नभई भएन। उद्यमशीलताको तालिम चाहियो तपाईँहरूलाई, उद्यमशीलताको तालिम पनि तपाईँले लिनुपर्छ। अनि ती 2 नम्बरमा, 3 नम्बरमा सिप विकासको तालिम, 4 नम्बरमा आइसकेपछि त्यो प्रमाण हजुरको अब व्यवसाय योजना चाहियो, सिप विकास तालिम गरेको प्रमाणपत्र चाहियो, सिटिबिटीले मान्यता दिएको नै हुनुपर्छ, लेभल 1 हो कि लेभल 2 हो त्यो पनि चाहियो। अनि त्यसपछि उसले अब त्यो कोर्स अनुसार हुन्छ। अनि उनीहरूको ऋणमा धेरैले पाउनु भएको छ। मैले त्यो लोकप्रसाद खनाल दाईको बुढी भाउजूलाई पनि 5 लाखको ऋण चाहिँ उपलब्ध गराउनलाई मैले सबै डकुमेन्ट पेस गरेको थिएँ, उहाँले त्यो पाउनुभयो। अब मैले गरेर पाएको त होइन उहाँले, तर डकुमेन्ट बनाइदिनलाई आइडिया चाहिँ मैले दिएँ उहाँलाई। उहाँ आउनु घरेलुबाट उहाँले पाउनुभयो। हरेक वर्ष घरेलुले चाहिँ त्यो दिइरहेको हुन्छ। तपाईँको त्यो त्रिपुरेश्वरको घरेलु तथा साना उद्योग कार्यालयमा जानुपर्छ तपाईँ। त्यो हरेक वर्ष उसले गरेर चाहिँ कहिलेको सूचना निस्किन्छ त्यो हेरेर पाउँछ। त्यो चाहिँ वाणिज्य ब्याङ्कबाट 5% ब्याजमा बढीमा 5 लाखसम्ममा 5 वर्षमा तिर्ने गरी ऋण पाइन्छ। महिला उद्यमशीलता विकास कोष भनेर सरकारले कोषै भयो, त्यो कोष अहिले छ कि छैन थाहा छैन, तर त्यो चाहिँ धेरै महिला दिदीबहिनीहरूले त्यहाँबाट ऋणहरू पाउनुभयो, मेसिनहरू किन्नुभयो, होइन, धेरै कुरा जुटाउनु भयो र राम्रो उद्यमी बन्नु भएको छ। त्यो पनि एउटा छ। अनि 1 नम्बरमा सामाजिक परिचालन समूह बनाउने, त्यो 6वटा मेट मोडेलको कुरा गर्छु है। लघु उद्यमको ढाँचा भन्छ त्यसलाई, लघु उद्यमको ढाँचा भन्छ त्यसलाई चाहिँ
Hello, hello, test, hello, sound test.
लघु उद्यमको ढाँचा भन्छ। 1 नम्बरमा समाज परिचालन समूह बनाउने, 2 नम्बर उद्यमशीलताको तालिम लिने, 3 नम्बरमा सिप विकासको तालिम लिने। ज्ञान र सिप नभइकन उद्यमी बन्ने कुरा भएन। अनि त्यसपछि 4 नम्बरमा आइसकेपछि ब्याङ्कहरूसित समन्वय गरिदिने, ब्याङ्क वित्तीय संस्थासित समन्वय गर्ने। 5 नम्बरमा व्यावसायिक व्यापारीहरूसित समन्वय गरिदिने। 6 नम्बरमा नयाँ नयाँ टेक्नोलोजीहरू आएको हुन्छ, प्रविधिहरू आएको हुन्छ, मेसिनहरू आएको हुन्छ, त्यसको बारेमा जानकारी गराउने। यसरी 6वटा चक्र पुरा गर्नलाई 6 महिना लाग्छ ठ्याक्कै, बल्ल एउटा लघु उद्यमी बन्छ। अनि त्यो लघु उद्यमी बिस्तारै साना उद्यम हुँदै हुँदै अघि मैले भने त लोकप्रसाद खनाल दाइ जस्तो मझौला उद्यमसम्म पुग्छ सकिन्छ। 25 करोडसम्म या मझौलालाई त 50 करोडसम्मको चाहिन्छ, त्यतिसम्मको चाहिन्छ। अब हामीले लघु उद्यमी बन्ने भएपछि हामीलाई चाहिँ धेरै चाहिएन, हामीले 50,000बाट 1 लाखबाट 2 लाखबाट भए पनि सुरु गर्न सकिन्छ। र नगरपालिकाको यो वडा नम्बर 10 को हेर्दाखेरि उद्यमशीलताको तालिम भनेर राख्नु भएको छ। कौशी खेती अघिल्लो आर्थिक वर्षमा राख्नु भएको रहेछ, अरू कार्यालयमा धेरै कौशी खेती भनेर राखेको छ। सहरी क्षेत्रमा कौशीको तरकारी खेती गर्ने चलन पनि बढी छ होइन, त्यो पनि अहिले काठमाडौँमा अलिक बढी चलन भएको छ, त्यो पनि गरेर व्यावसायिक रूपमा हुनसक्छ एउटा होइन। कौशीमै पनि तरकारी मात्रै होइन, फलफुल मात्रै होइन, कुखुरै पालन गर्न थालेको छन् अहिले, कुखुरा पालनै गर्न थालेको छन्, सबैको सबै अन्डा दिने, अन्डाको लागि मात्रै भए पनि पाल्न थाल्छ, त्यो पनि सम्भावना छ। सम्भावना के छ, तपाईँलाई रुचि के छ, त्यसको आधारमा चाहिँ वडासित तपाईँले माग गर्न सक्नुहुन्छ, माग गर्नुपर्छ। अब तपाईँ जस्तो उद्यमी भइसकेकोहरू हुनुहुन्छ भने तपाईँ एडभान्स तालिमहरू माग्न सक्नुहुन्छ, थप तालिम माग्न सक्नुहुन्छ, थप मेसिन औजारहरू माग्न सक्नुहुन्छ, थप अवलोकन भ्रमण माग्न सक्नुहुन्छ होइन। त्यसपछि चाहिँ अनि र ज्ञान र सिप दुवै चाहियो हामीलाई। ज्ञान र सिप बिना एउटै सिक्काको दुईवटा पाटो हो कि त ज्ञान पनि चाहियो, सिप पनि चाहियो। ज्ञान भयो भने कसरी व्यवसाय सुरु गर्ने भन्छ, त्यो ज्ञान सिप दुवै पाउनको लागि उद्यमशीलताको एउटा कम्प्लिट प्याकेजको तालिम चाहिँ माग्नु होला। धेरै ठुलो खर्च आउने कुरा होइन। त्यो तपाईँहरूले चाहिँ वडा नम्बर 10 को सबैलाई हेर्न सक्नुहुन्छ। तर अब यो आर्थिक विकास अन्तर्गत चाहिँ पर्छ यो त उद्यमशीलता, तर त्यति धेरै वडा नम्बर 10 को यो चालु आर्थिक वर्षमा पनि उद्यमशीलताका तालिमहरूमा धेरै कम तालिम छ। तपाईँहरूले माग्नुपर्छ। तपाईँले माग्न नजानेको हो कि नसुनेको हो कि थाहा पाएको हो कि होइन, उद्यमशीलताका तालिमहरू बढीभन्दा बढी माग्नु पर्यो। अस्ति वडा नम्बर 1 मा हामीले तालिम परेको छ, यो माघको 23 गतिको कुरा हो। वडामा ठ्याक्कै अब नयाँ आर्थिक वर्ष सुरु हुँदैछ, अब वडा कार्यालयले नयाँ कार्यक्रम बनाउँदैछ। त्योमा तपाईँको आफ्नो माग चाहिँ आफ्नो वडा सदस्यहरू मार्फत, वडा अध्यक्ष मार्फत, वडा अध्यक्ष यहीँ हुनुहुन्छ भनेर मैले सिकाइदिएको थिएँ उहाँहरूलाई। अब उहाँहरूले माग्नुभयो, माग्नु भएन, माग्नुभयो होला सायद। त्यो भएपछि बजेट छ। अब खासै अब अनलिमिटेड बजेट त छैन।
जिज्ञासा मलाई भयो होइन, भन्न मिल्छ?
भन्नु न,
किनभने अब उद्यमशीलता भनेर भन्नुभयो, यहाँ अग्रजहरू बस्नु भएको छ, महिला नेत्रीहरू हुनुहुन्छ यहाँ होइन, सञ्जालका विज्ञ विज्ञजीहरू पनि हुनुहुन्छ, वडा जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ, एकदम हुनुहुन्छ।
हामीले अब मैले यहाँ बोल्नै पर्छ, उहाँहरू बोल्नु होला पदमा बसेर भनेको मौन बस्नुभयो, किन थाहा छैन। अब उद्यमशीलता भनेको के, सिलाइ बनाइ पनि पर्छ होइन, त्यसबाट विज्ञ सुन्नु न, जस्तै आय आर्जन गर्ने जस्तै ब्युटी पार्लर भयो, अचार बनाउने भयो, बेकरी पनि भयो, कौशी खेती पनि भयो होइन, यावत कि ड्राइभिङसम्म वडा नम्बर 10ले यहाँ दिइसकेको छ।
उद्यमशीलता भनेको ज्ञान, जे पनि हुन्छ, दिइसक्यो।
तर यहाँ जनप्रतिनिधि उहाँहरूले अघि बोल्नुहुन्छ होला भनेर मैले पोइन्टेड गरेर बसेको थिएँ, उहाँहरूले बोल्नु भएन। हामीलाई अब यहाँका महिला के चाहिने भने उहाँहरूले सिक्नु भएको छ, त्यसलाई चाहिँ अलिकति एडभान्स रूपले गरेर बजार व्यवस्थापन कसरी गर्ने, त्यसको लागि हामी महिलाहरूलाई चाहिँ बजेट कसरी चाहिँ वडाबाट निर्धारित हुन्छ होइन।
हो, त्यही हो। कसरी
अब हामीलाई सिपको आवश्यकता छैन कि हामीलाई बजार व्यवस्थापन चाहिँ हामीले पाएको उसको लागि चाहिँ वडाको भूमिका के रहन्छ
समसामयिक विषय।
के
हामीलाई चाहिँ उद्यमशीलता बन्नको लागि भनेर हामीले चाहिँ त्यो आशा गरेका थियौँ आजको कार्यक्रममा है। किनभने यहाँ सबैले कुकिज, बेकरी सम्पूर्ण तालिम कुनै पनि सायद बाँकी छैन, ड्राइभिङ शुद्ध लिइसकेको छ वडा नम्बर 10 महिला सञ्जालले गरेको छ।
सबै
र यो आज यो कार्यक्रम राख्नु 2 वर्षमा म यो वडाबाट पहिलोचोटि पाएको छु, एकदम खुसी र thank you पनि दिन्छु। जनप्रतिनिधिहरूले हामीले बारम्बार गर्नुहुन्छ भनेको उहाँहरूको कार्यक्रममा यो यसरी आउन पाउँदा हामीले यो खोजेकै हो कि यसै गरी उहाँहरू अगाडि बढ्नुहोस्, हामीलाई महिला उद्यमशीलता बनाउनुहोस् भनेर हामीले खोजेकै थियो, त्यसको लागि thank you. तर भने यी दिदीबहिनीहरूले आय आर्जनमा रोल्पा र रुकुम अघि कहाँको उदाहरण दिनु, त्यो वडा नम्बर 10 कोलाई लागू हुँदैन, किनभने यहाँका महिलाहरूको लागि भिन्नै आवश्यकता हो होइन, यहाँको रोजगार भिन्नै हो।
हुँदैन, हुँदैन, हो, फरक छ।
रुकुम रोल्पा बाख्रा पालन, यहाँ कुखुरा पालन सम्भव छैन, 3 आनामा घर बनाएको छ, यहाँ पोसिबल छैन भने चाहिँ यहाँको बजार व्यवस्थापन गर्न, उद्यमी बनाउन महिलाहरूलाई के पोसिबल छ होइन। उहाँहरूले त्यो पक्का आइडेन्टिफाई गर्नुभयो होला। त्यो कार्यक्रम 10 वर्ष कार्यक्रम 2 कार्यकालमा यहाँ हामी वडा नम्बर 10 का महिलाहरूलाई चाहिँ अगाडि उद्यमशीलता बनाउनलाई के चाहिँ वास्तविकता आवश्यकता छ, भए जति सबै तालिम हामीले लिइसकेका छ, गराइसकेको छ भनेपछि वास्तविक हामी उद्यमी बन्नलाई चाहिँ हाम्रा अग्रज दिदीहरूले चाहिँ अब हामीलाई कसरी अगाडि बढाउँछ, हाम्रो चाहिँ मेन कुनमा ध्यान जाँदाखेरि चाहिँ हामी वास्तवमा अगाडि 10 का बढ्न सक्छौँ, त्यो पोइन्ट चाहिँ आउँछ कि।
लिइसक्यो,
र त्यसको लागि चाहिँ हामी आय आर्जन कसरी गर्न सक्छौँ, घरधुरीमा मात्रै गएर तालिम लिएर मात्रै उद्यमशीलता हुने हो कि यहीँ ल्याएर गराउँदा पनि हुने हो।
हुँदैन, हुँदैन,
सिटिभिटीले त यहीँ आएर गर्न दिन्छ नि, त्यो तालिम हामीले दिइसकेका छौँ।
दिन्छ,
तर अब हामी उद्यमी बन्नलाई चाहिँ उहाँहरूको भूमिका के हुन्छ, हामीहरूसँग रोजगार छैन, रोजगारी बढाउनको लागि लोन चाहियो, नगरले के गर्छ, ओडाले के गर्छ, त्यो लोन चाहिँ हामीले कसरी प्रोभाइड गर्छौँ र पाइसकेको उत्पादनलाई चाहिँ हामी बजार व्यवस्थापन कसले गरिदिन्छ भन्दा ओडाले गर्नु पर्यो, त्यो चाहिँ कसरी गर्ने भनेर कोअर्डिनेसन हुनुपर्छ।
लोन बजार कसरी गर्ने?
त्यो चाहिँ मैले आश गरेको छु, त्यो पाएदेखि बेटर हुन्थ्यो। Thank you.
अनि के कतिवटा लिनु त हामीले अब?
तालिम त धेरै नै दिन्छ।
त्यसको लागि म बोल्नु के जस्तो अहिले अब यो बजार व्यवस्थापन भन्ने उहाँहरूले बनाउनु भयो त अहिलेको भर्खर एसी सिकेर बसेका बच्चाहरू सायद उठेर भन्नु पर्यो होला।
बोल्नु
नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ हो। जस्तै उहाँहरूले अब बनाउनु भयो बजार व्यवस्थापन भनेर भन्नुहुन्छ त अहिलेको स्टुडेन्टहरू अब म्यानेजमेन्ट पढ्छन् होइन, उहाँहरूले पनि अब म्यानेजमेन्ट भनेको त उहाँहरूले भोलिको लागि मार्केटिङ व्यवस्थापन कसरी गरेर गर्ने भनेर सिक्छन् नि होइन। उहाँहरूको लागि पनि त अब काम दिँदाखेरि राम्रो होला नि, 1-2 घन्टा जस्तो विदेशमा पनि त हाम्रो यति धेरै मान्छे किन विदेशिएको छन् त, पढाइ प्लस 1 घन्टामा पनि उहाँहरूलाई पढ्न र फिस तिर्न पुग्ने योग्यको उहाँहरूले कमाउन सक्नुहुन्छ होइन। त्यही भएर उहाँहरूले लाखौँ खर्च गरेर विदेश जानुहुन्छ। तर हामीले पनि यहाँ नेपालमा पनि हाम्रो वडा नम्बर 10 मै पनि हामीले किन नगर्ने त? जस्तो भर्खर एसईई दिएर बसेको बच्चालाई ब्रिज कोर्स भनेर बाउआमाले 25,000 30,000 35,000 खर्च गरेर उहाँहरूलाई त्यो पढ्न पठाउनु जरुरी छैन। बेसिक प्र्याक्टिकल लेभलको काम दिउँ न, प्लस काम पनि पाउँछ उहाँहरूले होइन, काम पनि पायो, दाम पनि पायो, उहाँहरूलाई इन्जोय होस् न काम गर्दाखेरि त सिक्ने मौका पनि पायो उहाँहरूले। त्यस्तो कुरा हामीले दिउँ। जस्तो अब 12 सिद्धिएर जब अब 12को बोर्ड एक्जाम आउँदैछ, त्यो सिद्धिएपछि उहाँहरूलाई 6 महिना बिदा छ, 6 महिनाको समय उहाँहरूले युटिलाइज गरोस्, सिकोस्, बजार व्यवस्थापन गरोस्, मार्केट डुलोस्, हिँडोस्। जस्तो हामी महिलाहरूले गरेको चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ लगेर जस्तो अब वडामा होस् या स्कुलमा जताबाट समन्वय गरेर भए पनि समूहमा गरेर उनीहरूले त्यो काम गर्न पायो। भोलि गएर उनीहरूले कलेज गर्दाखेरि पनि 1-2 घन्टाको उहाँहरूले ओटी काम गर्न सकोस् न। त्यो काम गर्दाखेरि किन हाम्रो नेपालबाट विदेश जान कम हुँदैन त? उहाँहरूले पनि भनेको जस्तो काम पायो भने विदेश हिँड्नुपर्छ, हाम्रो देश पनि सुखी नेपाली समृद्ध नेपाल हुन्छ त, त्यो हुन्छ भने।
यो उद्यमशीलता विकासको लागि वडा अध्यक्षको भूमिका भन्ने विषय भयो। वडा अध्यक्षसँग मात्रै हाम्रो इन्ट्रेक्सन हुन्छ जस्तो लागेको थियो मलाई है।
माइक भएन सर, माइक भएन सर, यो मोबाइल यो पनि मोबाइल
त्यो भएको हुनाले केही सुझावहरू दिन सकिन्छ कि कुरा राख्न सकिन्छ भन्ने जस्तो लागेको थियो, तर वडा अध्यक्ष आउनु भएपछि फेरि भनौँला।
हेलो
तर के हो भनेदेखि उद्यमशीलता भनेको यहाँले चाहिँ भन्नुभयो,
हेलो हेलो।
बेला बेलामा यो लुज छ, यसलाई हजुरले यस्तो थिचिरहेको है, यो लुज भएको रहेछ।
तर उद्यमशीलता के हो भने अलिकति मात्रै छुवाउनु भयो क्या यहाँहरूले होइन। हामीलाई त पुरा हामी किनभने तालिम हामीले थुप्रै लिइसक्यौँ, अघि पनि साथीहरूले भन्नुहोस् धेरै तालिम लिएर बसिराख्नु भएको छ दिदीहरू, अचार बनाउनुहुन्छ, घर घर जानुहुन्छ, यो मेला उत्सवमा लानुहुन्छ, बिक्री गर्नुहुन्छ। तर त्यसको चाहिँ हामीले कसरी बजार प्रवर्धन गर्ने भन्ने कुरा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ हामीलाई भनौँ न त्यो जानकारी नभएको हुनाले हामी घरेलु उद्योग लघु व्यवसाय गर्नलाई चाहिँ अलिक पछि नै परेका छौँ। किनभनेदेखि अब उद्यमीले जोखिम मोल्दै होइन, अवसरलाई उपयोग गर्दै होइन, अब उद्यमी हुनको लागि चाहिँ अब हामीले के अरे सिप पनि हुनु पर्यो, हजुरले भन्नुभएको है, सिप पनि हुनु पर्यो, अनुभव पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो, त्यसको लागि साहस पनि हुनु पर्यो र धैर्यता, हामीले धैर्यताको पनि आवश्यकता भएको हुनाले यो उद्यमशीलता अब कसरी गर्ने, महिलाहरूमा यसरी गएको छ, धेरै वडाले तालिमहरू पनि दिएको छ, दिदीबहिनीहरू सबैजना सहभागी हुनुभएको छ यो तालिममा। तर हामीले ती उत्पादन गरेका सामग्रीहरूको बजार व्यवस्थापन कसले गर्ने, हामीले आफैले गर्ने कि वडाले गर्ने कि भन्नको लागि त एउटा उद्यमशील व्यवसाय समिति गठन महिलाको एउटा हुनु पर्यो नि त, वडा स्तरीय हुनु पर्यो। त्यसमा वडाभित्र रहनुभएका के केमा उद्यम गरिराख्नु भएको छ, उहाँहरूले घरमा के के उत्पादन गरिराख्नु भएको छ, तिनीहरूका एउटा समिति बनाएर अब हामीले चाहिँ यसलाई बजार प्रवर्धन कसरी गर्ने हो, कसरी लाने हो, अझै यसलाई सिपमा अझै हामीले दक्षता कसरी हासिल गर्ने भन्ने कुरालाई त्यो समितिले चाहिँ निर्णय गरेर अनि बल्ल महिलाहरू त्यसमा इन्भल्भ हुनुहुन्छ र आफ्नो आफ्नो सिपको, आफ्नो व्यवसायको, आफ्नो क्षमताको त्यहाँ प्रदर्शन गरेर चाहिँ त्यसलाई लागू गर्नुहुन्छ। अहिले धेरै दिदीबहिनीहरू घर घरमा बनाउनु भएको छ, तर अब बजेट वडाले पनि वडाबाट पनि दिएको छ, अब त्यो बजेट कार्यक्रम गर्दा गर्दै सकिन्छ। अब त्यसपछि फर्दर के गर्ने त, बजार व्यवसायको लागि भने कुदिराख्नु भएको छ। अब पहुँचकै कुरा गर्ने भने हामीसँग टेक्नोलोजी जहिले अब अहिले त विज्ञापनको समय भयो नि त होइन, हो त्यो टेक्नोलोजीको पनि हामीलाई अलिकति आवश्यकता छ। कसरी बजार गर्ने, कसरी विज्ञापन गर्ने, हामीले घर घरमा गएर गर्ने कि अथवा सञ्चार माध्यमबाट हुन्छ, यी टेक्नोलोजीको माध्यमबाट कसरी त्यसलाई व्यापारमा चाहिँ अगाडि बढाउने भन्ने कुरालाई पनि हामीलाई त्यसमा पनि हामीलाई चाहिँ ट्रेनिङ चाहियो क्या। त्यो भएन भने हामीले हाम्रै मात्रै बलले मात्रै अहिलेको अवस्थामा चाहिँ हुन सक्ने चाहिँ देखिएन। मैले चाहिँ यहाँ दुई तिनवटा कुरा यहाँहरू हजुरले भन्नुहुँदाखेरि नै मैले टिपेको थिएँ होइन। त्यसको लागि चाहिँ अघि यहाँले भन्नुभयो उद्यमशीलताको तालिम हुन आवश्यक छ भन्नुभयो। अवश्य पनि हामीलाई चाहिँ यस वडामा चाहिँ उद्यमशीलताको तालिम आवश्यकता छ, किनभने उद्यमशीलता भनेकै बुझेको छैनौँ हामीले होइन। उद्यमशीलता भनेकै बुझेको, उद्यमशीलता भनेको खालि उत्पादन गर्नु मात्रै हो त होइन नि त। उद्यमशीलता भनेको उत्पादन भएको वस्तुलाई बजारीकरण कसरी गर्ने, त्यसमा मार्फतमा पर्नेका साधनहरू कसरी उपयोग गर्ने भन्ने कुरा हो। त्यो कुरा नै हामीलाई थाहा छैन भनेपछि हामीले उत्पादन मात्रै गरेर हुन्छ त्यो कुरा हुँदैन। त्यस कारणले अनि अब यसको चुनौतीहरू पनि के के छन्, किनभने हामीले
गर्ने के काम छ त? मैले त त्यो कामै यहाँ पहिचान गर्न नसकेको जस्तो लाग्छ।
अब व्यवसाय 5जना दिदीबहिनीलाई एउटा व्यवसाय, त्योभन्दा अर्को होइन क्या, सर्टिफिकेट राखेर बस्ने गरेको होइन। ट्रेनिङमा त्यही दिदीबहिनी भएर अनि सर्टिफिकेट मात्रै राखेर यो सरकारको बजेट सक्नको लागि होइन कि उद्यमशील बन्ने र।
नमस्कार टक्र्याउन चाहन्छु। मेरो चाहिँ भन्नु अब मैले चाहिँ मैले चाहिँ एउटा ट्रेनिङ लिएको थिएँ कि यो 45-46 सालमा घरेलु उद्योग होइन, घरेलु यो कपडा बुन्ने लिएको थिएँ मैले। दोलखा मेरो जन्म घर होइन, उहाँ नै गएको थियो ट्रेनिङ यो उस घरेलुबाट। मैले सिकेको थिएँ त्यति बेला। प्रमाणपत्र चाहिँ अहिले किनभने कुहिएर कस्तो भइरहेको छ के, कुहिसक्यो नै भनौँ न। अब 45 सालमा लिएको, म नै 50 वर्ष पुगिसकेँ है। अनि त्यो भएर अब त्यो चाहिँ अलिकति के गरेर कसरी जाने भन्ने कुरा पनि नभएको जस्तो लाग्यो मलाई। अब मैले जानिनँ कि बुझिनँ कि त्यो प्रमाणपत्रले चाहिँ मैले अहिले धुपको उयो गरिरहेको छु, साधारण सानो व्यवसाय छ मेरो बालुवाखानीमा। त्यहाँ चाहिँ मैले अहिले व्यवसाय ठप्प भएको कारणले चाहिँ अहिले पसलमै बसेर म धुप बनाउँदैछु क्या, पार्ट टाइम भनौँ न। अब घरको काम सकेर सबै सकेर चाहिँ म धुप बनाउँदैछु, आफ्नो साथीभाइले लाँदै हुनुहुन्छ त्यो धुप चाहिँ। जे होस् अब त्यो व्यवस्थापन चाहिँ भएन, बजार व्यवस्थापन चाहिँ कसरी गर्ने होइन। म मन्दिरमा पनि त्यो ठाउँहरूमा गएर म बुझेँ, मेरो धुप लिइदिनुहोस् न भन्दाखेरि अब त्यो एउटा छाप चाहिन्छ अरे के, दर्ता चाहिन्छ अनि मात्रै हामी लिन्छौँ भन्ने कुरा निस्क्यो है। अब त्यो कसरी चलिन्छ होइन। मैले चाहिँ त्यो घरेलुको त्यो सर्टिफिकेट प्रमाणपत्रले चाहिँ मैले धुप पनि व्यवसाय गर्न सक्छु सक्दिनँ दर्ता गरेर भन्ने कुरामा चाहिँ म अलिकति पछि नै आएको, म कुरा बुझिनँ है। अब वडा नम्बर 10 को चाहिँ यो महिला सञ्जालको उपाध्यक्ष छु म अहिले। यो सञ्जालले चाहिँ धेरै विभिन्न कार्यक्रमहरू धेरै धेरै कार्यक्रमहरू गर्दै गएको छ होइन। अघि दिदीबहिनीहरूले नै भनिसक्नुभयो यहाँ। त्यो चाहिँ लागु भएन क्या, लागु त भयो तर ब्युटी पार्लर त दुई तिनजना दिदीबहिनीहरूले खोलेर पनि बस्नु भएको छ, ब्युटी पार्लर ट्रेनिङ गरेर बस्नु भएको छ, उहाँहरूको त भइसकेको छ क्या। अब यत्रो यो 10 नम्बर बुढानीलकण्ठ वडा नम्बर 10 त धेरै नै जनसङ्ख्या भएको ठाउँ हो नि त। उहाँहरू दिदीबहिनीले धेरैजनाले ट्रेनिङ लिनुभएको छ, तर घर घरमा गएर व्यवस्थापन नै गर्न सकेको छैनौँ क्या हामीले। अनि अहिले यो सञ्जालको कुरामा अब सञ्जाल पनि त्यत्तिकै भइरहेछ कि यो पार्टीगत गएको हो कि हामी दिदीबहिनी नै मिल्न नसकेको हो कि होइन। सबैजना मिलेर त एउटा केही काम गरौँ भन्दाखेरि अरू दिदीबहिनीहरूलाई दिन सकिन्थ्यो नि त, त्यो सकेको छैनौँ। अब कहाँनिर अल्झिरहेको छ कुरा होइन। हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा सदस्यज्यू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। यति भन्दै।
सकेका थिएनौँ। आज उद्यमशील भन्ने सुन्दा चाहिँ हामी उद्यमशील कसरी बन्ने रहेछ त भन्ने कुरा बुझ्नका लागि म यहाँ माथि छिरेकी थिएँ। धेरै कुरा बुझ्ने पनि अवसर पाएँ। कर्मशील महिला अभियानको कुरा अहिले यहाँ चल्यो। हामी तिनटै वडाका दिदीबहिनी मिलेर कर्मशील समूह चाहिँ खोलेका थियौँ र त्यहाँबाट उत्पादन गर्ने भनेर लागेका थियौँ। सुरु सुरुमा हामीले उत्पादन गऱ्यौँ, तर हाम्रो बजारीकरणको चाहिँ खासै अभाव नै हो। मैले त्यो चाहिँ यहाँ भन्नुपर्छ, बजारीकरण गर्नको लागि चाहिँ धेरै स्कुलहरू चाल्यौँ हामीले। सुरुमा राम्रो गरेका थियौँ, बिचमा हामी अलि अल्मलेका छौँ, तर अब फेरि पनि हामी कर्मशीलमा चाहिँ एकजुट भएर अगाडि बढ्नको लागि तिनटै वडाका दिदीबहिनी अगाडि बढेका छौँ। छिट्टै नै हामी बुटिक तालिम ल्याइरहेका छौँ, बुटिक तालिम गराउँछौँ। हामीले एम्ब्रोइडरी भनेर अर्को एउटा कार्यक्रम ल्याएका छौँ, त्यो पनि छिट्टै नै गराउँदैछौँ। उद्यमशील बन्ने तर्फबाट हामी लागिरहेका छौँ।
जब सिक्नै त फ्री कोटामा सिकिरहनु भएको छ, जबले त अब एउटा प्रडक्टहरू पनि ल्याउन नपरेर वडाको सहयोगमा सिकिरहनु भएको छ नि, उहाँले प्रडक्ट व्यवस्थापन गरेर पसल राखेर अनि व्यवसाय चलाउन त धेरै गाह्रो कुरा हो। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो कुरा चाहिँ एकदमै चित्त बुझेर फेरि पनि मैले स्मरण गर्न चाहेँ। र जो जसले आफ्नो व्यवसाय गर्दै गर्नुभएको थियो, जो जसले सिक्नुभयो उहाँहरूले आफ्नो अर्को पाटो प्लस गर्नुभयो, व्यवसायमा अझै के भन्छ सुन्दरता र थप पैसाको उत्पादन गर्नुभयो। तर जसको छँदै छैन त्यसले त गर्ने भएन र मैले पनि जवाफ राम्ररी दिन सकिनँ। अब यो व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा राम्रो एक्सर्साइज भइदिएदेखि हामी सबैजना खुसी हुने थियौँ। धन्यवाद।
चाहिँ भोगाई देखाई काम गराइमा यो 10 नम्बर वडामा धेरै कार्यक्रमहरू राखेको गरेको देखेकी छु, मैले गरेको पनि छु होइन। र।
र यसमा चाहिँ के देखेँ भने सब गर्नु भएको छ, सिक्नु भएको छ, तर अलिकति मैले देखेको कुरा चाहिँ स्तर उन्नति, सानो सानो उद्योगहरू गर्नुभएको छ, सानो सानो कामहरू गर्नुभएको छ, एक हप्ते एक महिने अथवा त्यस्तो कार्यक्रमहरू धेरै सिपहरू लिनुभएको छ सबै प्रायः जसोले के। तर अब यस सिपलाई चाहिँ हामीले कसरी स्तर उन्नति गर्ने होइन, थोरै समय लिएर मात्रै हुँदैन नि त। अहिलेको बढ्दो बजार भाउ, विभिन्न सिप विकास साधारण तरिकाले, जस्तो एउटा लुगाको सिम्पल डिजाइन पहिला हुन्थ्यो भने अहिले त्यो सिम्पल डिजाइनले हुँदैन। त्यसैले यो कार्यक्रम जति जति पनि लिनु भएको छ यसलाई चाहिँ स्तर उन्नतिको लागि पनि ओडाले अलिकति निगरानी गरोस्। कार्यक्रम जे गर्नुहुन्छ हजुरहरूले कार्यक्रमको चाहिँ अलिकति निगरानी बढाउनु परोस् होस् भन्ने एउटा पोइन्ट हो। दोस्रो पोइन्ट, अब गरिबी निवारण कोषले 15% महिलालाई चाहिँ बजेट निकासी दिन्छ भने हामीले चाहिँ किन महिलालाई प्रोत्साहन नगर्ने काम गर्न र बजेट थोर बहुत बजेटहरू किन निकासी गर्दैनौँ कि? बजेट अनुसार चाहिँ महिलालाई अगाडि बढाउनलाई चाहिँ अलिकति ओडाले प्रोत्साहन गर्ने, बजेट लगानी गरिदिने, वाच गर्ने, गरेको छ कि छैन भनेर र भन्दै अब अहिले चाहिँ र धेरै कुराहरू ओडाले चाहिँ।
दैनिक सेवालाई नै अलि बढी हेर्नुपर्ने हुँदाखेरि चाहिँ यहाँ आउन सकिनँ। त्यो सँगसँगै तिङमा पनि यो सातले मिलनचोक खण्डको त्यो खरेको समस्यामा पनि त्यो उपत्यका विकास प्राधिकरणको कार्यालयको कर्मचारीहरूले अनुगमन गर्ने कार्यक्रम थियो। त्यस कारणले पनि त्यहाँ जानुपर्ने हुनाले मैले सबै कुरा सुन्न नसकेको हो कि आर्थिक उत्पादनसँग जोड्न नसकेको हो कि भन्ने कुरा चाहिँ हामी धेरै ठाउँमा कुरा उठ्ने गर्छ। आज बिहान मात्रै अब नीति तथा कार्यक्रम चाहिँ बुढानीलकण्ठ नगरपालिकाको नीति तथा कार्यक्रम चाहिँ यो वर्षको कस्तो हुनुपर्छ भनेर राजनीतिक दलहरूको बिचमा काम गरेन यो यता काम नगरे। हेलो चेक। आज बिहान मात्र पनि फेरि काम गरेन। ए यो चेक। एनिवेज, आज बिहान मात्र पनि त्यहाँ पनि त्यही सन्दर्भमा चाहिँ उपमेयरज्यूलाई पनि त्यो अलि बढी ध्यान आकर्षण भएको विषयवस्तु थियो। हामी एउटै ट्रेनिङ सेन्टर चाहिँ अब ट्रेनिङ सेन्टर चाहिँ अविच्छिन्न रूपमा चाहिँ जस्तो पहिला पनि अघिल्लो कार्यकालमा हाम्रो रमा दिदीको पालामा पनि 8 नम्बर वडामा चाहिँ एउटा ठाउँलाई चाहिँ पर्टिकुलरली बुनपाभरिको चाहिँ सेन्टरको रूपमा, ट्रेनिङ सेन्टरको रूपमा चाहिँ इस्टाब्लिस गर्ने, त्यहाँ वर्षैभरि यहाँको नागरिकको आवश्यकता अनुसारको ट्रेनिङ चाहिँ एउटै ठाउँमा दिइराख्ने, त्यहाँ वर्षैभरि ट्रेनिङहरू चाहिँ दिने भन्ने खालको चाहिँ हामीले त्यो सुरु गरेका थियौँ। र यो वर्ष त्यसको स्ट्रेन्थिङको निमित्त, त्यो बिल्डिङको स्ट्रेन्थिङको निमित्त काम गरिरहेका छौँ। आशा गरेर आउँदा वर्ष चाहिँ बुढानीलकण्ठ नगरपालिकामा वर्षैभरि त्यो ठाउँमा चाहिँ यहाँको नागरिकको आवश्यकता अनुसारको ट्रेनिङ गर्दैन, यो ट्रेनिङ आवश्यकता अनुसारको ट्रेनिङ चाहिँ हामी प्रोभाइड त्यो सेन्टरबाट गर्छौँ भन्ने मैले फिल गर्छु। त्यसका लागि चाहिँ हामीलाई टटहरू पनि हायर गर्ने, स्थानीय टटहरूलाई नै त्यहाँदेखि व्यवस्थापन गर्न सक्यो भने त्यसले अब जस्तो मैले यहाँ सावित्रा दिदी देखिरहेको छु, अघिल्लो वर्षदेखि नै उहाँले एउटा ट्रेनिङ गर्नका लागि यहाँ उहाँले निवेदन मतलब मलाई आग्रह गर्नुभयो। मैले त्यसका लागि चाहिँ मैले एप्लिकेसन कल पनि गरेँ। एप्लिकेसन कल गरेर धेरै मान्छेहरूले चाहिँ त्यो रसियन हेयर स्टाइल र मेकअपको सन्दर्भमा थियो। त्यो एकदमै राम्रो दिदीबहिनीहरूको एकदमै धेरै, मलाई लाग्छ 60-70जना दिदीबहिनीहरूले एप्लिकेसन दिनुभएको थियो। तर विडम्बना हाम्रो कार्यालयमा यहीँ तल चाहिँ मैले दर्तामा पनि सोध्छु, दर्ताले सचिवज्यूलाई भन्नुहुन्छ, सचिवज्यूले दर्तालाई भन्छ, मैले त्यो फाइलै पाइरहेको छैन। म त्यो ट्रेनिङ चाहिँ फेरि पनि अब के भन्छ भने आम जनमानसमा ट्रेनिङका लागि चाहिँ कल गर्ने, अनि त्यो ट्रेनिङ चाहिँ कन्डक्ट नगरेर फेरि कल गर्ने कुराले चाहिँ यो ट्रेनिङ नचल्ने ट्रेनिङ रहेछ कि अथवा चाहिँ यो नगर्नेका लागि मात्रै एप्लिकेसन कल गरेको छ भन्ने कुराको चाहिँ भाष्य निर्माण हुनसक्छ भन्ने ढङ्गले मैले फेरि कल गर्न सकिरहेको छैन। मैले अझै पनि त्यो फाइल खोजिरहेको छु र भएन भने त्यो ट्रेनिङमा चाहिँ साँच्चीकै चासो छ, जनचासो छ, दिदीबहिनीहरूको चासो छ भन्ने कुरा चाहिँ त्यो सामान्य हामीले चाहिँ फेसबुकमा गरेको सामान्य नोटिसले पनि त्यो कुरा दर्शाइसकेको छ।
Hello, hello, hello.
त्यस कारणले पनि हामी त्यसका लागि अगाडि बढ्नेछौँ। र उहाँहरू जस्तो अहिले उहाँले जस्तो टटकै सन्दर्भमा भने उहाँलाई बुढानीलकण्ठ नगरपालिकाले टटको रूपमा चाहिँ हायर गर्यो भने त्यही सेन्टरमा पनि उहाँले टटको रूपमा चाहिँ त्यहाँ ट्रेनिङ दिनुहुन्छ। त्यसले पनि किनभने पर्टिकुलरली वडा कार्यालयमै ट्रेनिङ दिनुपर्छ भन्ने भएन, यहाँको टटहरू पनि यहाँ जाने माने टटहरूलाई चाहिँ हामी त्यहाँ हायर गर्ने, उहाँहरूलाई पनि त्यो खालको व्यवस्थापन गर्ने कुरा गर्ने, यसले दुवै पाटोहरू उहाँहरूको स्वरोजगार व्यवस्थापन पनि हुन्छ र आउँदो नयाँ जेनेरेसनका लागि सिप विकास गर्नका लागि पनि भूमिका खेल्छ। हामी त्यो बाटोमा चाहिँ सोचिरहेका छौँ र योलाई कतिसम्म चाहिँ यसलाई स्थापित गर्न सक्छौँ त्यो तपसिलका विषयवस्तु खैर हामी यसको लागि लागिरहेका छौँ। र मैले यही सन्दर्भमा एउटा हामी बुढानीलकण्ठ वडा नम्बर 10 मा अहिले पनि मलाई खड्केको कुरा, अघि बिन्दा दिदीले भन्नुभएको कुरा, हाम्रो उत्पादन आज के छ पहिचानसँग जोडिएको छ। हाम्रो पहिचान बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को पहिचान भनेको हामी 77 जिल्लाको मानिसहरू लगभग बसोबास गर्छौँ, एउटा पहिचान त्यो होला। हामी सबै खालको यहाँ संस्कृतिका हिसाबले, धर्मका हिसाबले, जात जातिका हिसाबले हामी बहुरङ्गी बहुथरी सबै खालको छ। रङका हिसाब नेपालको राष्ट्रिय गानमा भने जस्तै हामीसँग त्यो खालको चाहिँ सोसाइटी छ। तर यो खालको सोसाइटी हुँदाखेरि यो एउटा गर्वको विषयवस्तु हुँदो रहेछ। तर यसले सबै पहिचानलाई चाहिँ अन्तर्घुलन हुँदा हुँदा चाहिँ यसले आफ्नो पहिचान, आफ्नो विशिष्टकृत अवस्था चाहिँ बनाउन सकेन। आफ्नो प्रोडक्ट चाहिँ के हो भन्ने कुरा आज धेरै अन्य वडाहरूमा गएर पनि उद्यमशीलताका चाहिँ नमुनाहरू छन्। चाहे त्यो चुनीखेलमा गएर हेर्दै गयो भनेदेखि त्यहाँ चाहिँ एउटा चाहिँ चुनीखेलमा चाहिँ विभिन्न महिला समूहले चाहिँ नेवारी खाजाहरूलाई चाहिँ प्रवर्धन गर्ने किसिमको उहाँहरूको एउटा एकरूपता छ होइन। सँगसँगै उहाँहरू चाहिँ त्यो अर्को कुरा चाहिँ त्यो संस्कृतिसँग पनि त्यहाँ एउटा धिमे बाजाको कल्चर छ, त्यहाँ संस्कृतिसँग चाहिँ हाकु पटासी लगाउने चाहिँ एउटा समूह छ। त्यो चाहिँ उहाँहरूको पहिचानको रूपमा त्यसले चाहिँ कल्चरल इफेक्ट हुन्छ। कहिलेकाहीँ चाहिँ के भन्छ भने वडा नम्बर 10 को पहिचान झल्कने गरी केही प्रस्तुति गरिदेऊ भन्यो भने हामीले के प्रस्तुति गर्ने, हुन त सबै चिज छ त्यहाँ। वडा नम्बर 10 भित्र नेवार पनि पर्छ, त्यहाँ वडा नम्बर 10 भित्र राई पनि पर्छ, त्यहाँ मगर पनि पर्छ, त्यहाँ लिम्बू पनि पर्छ, त्यहाँ बाहुन पर्छ, पनि छेत्री पर्छ। तर स्पेसालिटी चाहिँ के हो भन्ने बुझ्दा पनि सबै कुरा स्पेसल हो, तर समथिङ स्पेसल चाहिँ केही पनि होइन क्या, केही पनि छैन। त्यो आजको दिनमा चाहिँ सबैभन्दा हामीलाई खड्केको विषयवस्तु। सँगसँगै हाम्रो उत्पादनमा पनि के छ भने यत्तिकै वर्ष देखिरहेको छु, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा चाहिँ यो उत्पादनले चाहिँ बजार लिएको छ, यो उत्पादनले चाहिँ यति दिदीबहिनीहरू आश्रित छन् अथवा यो उत्पादनमा चाहिँ यति दाजुभाइहरू आश्रित छन्, यो खालको इन्डस्ट्री चाहिँ यहाँको लागि पहिचान हो भन्ने कुरा चाहिँ आजसम्म नपाएको विषयवस्तु, हामीले खड्केको विषयवस्तु। यो अहिले आज उठाउनु भएको विषयवस्तुमा चाहिँ मलाई लागेको खड्केको विषयवस्तु। र यही पिरियडमा एउटा कुरा चाहिँ मैले अब अरू पनि हुनु होला, तर मेरो नलेजमा चाहिँ यो पिरियडमा चाहिँ हामीले एउटा चाहिँ तपाईँहरूले मेटपा भन्ने गरिबी निवारणको कार्यक्रम छ, नेपाल सरकारले त्यो कार्यक्रम चाहिँ मुलुकको 753वटा स्थानीय तहमा लागू गरिरहेको छ। त्योबाट चाहिँ हामीले के के ट्रेनिङ गर्ने भनेर बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा भनिएको थियो।
हेलो हेलो।
वडा नम्बर 10 मा चाहिँ अब यसले काम गर्दैन, यो बोक्नु मात्र हुन्छ होइन, होइन।
अब ब्याट्री फेरे हो।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा चाहिँ मेटपा कार्यक्रम अन्तर्गत चाहिँ हामीले के भने कफी बारिस्टाको ट्रेनिङ गरायौँ, सँगसँगै रेशमको धागोबाट गहना बनाउने ट्रेनिङ गरायौँ। अरू ट्रेनिङ के के गरायौँ मैले पनि बिर्सिसकेँ, दुई चारवटा ट्रेनिङ गरायौँ। त्यसमध्ये लिमिटेड 10जना दिदीबहिनीहरूलाई चाहिँ रेशमको धागोको ट्रेनिङ गरायौँ। आज हाम्रै बिचमा त्यो रेशमको धागोको ट्रेनिङ गराउने दिदी शर्मिला गुरुङ हुनुहुन्छ। कृपया एकचोटि जोरदार तपाईँ उठिदिनु होला, म जोरदार तालीले उहाँलाई स्वागत पनि गर्न चाहन्छु। उहाँले अहिले बुढानीलकण्ठको सबै अगाडि आइदिनु त दिदी, तपाईँले यहाँ बोल्नु पनि पर्छ, आज बोल्नुपर्छ, केही कुराहरू सेयर पनि गर्नुपर्छ। अघि सेयर गर्न खोजिरहनु भएको थियो, मैले रोकेँ। उहाँले अहिले बुढानीलकण्ठ नगरपालिकाभित्र भएका सबै खालको चाहिँ फोरमहरू, खास गरी वृत्त मेला होस्, चाहे त्यो सिप मेला होस्, अन्य मेलाहरूमा चाहिँ उहाँले स्टल लिएर जानुहुन्छ। त्यो मात्र होइन, घरेलु उत्पादनको घरेलुको मेला हुने ठाउँमा पनि स्टल लिएर जानुहुन्छ। आज त्यो कम्तीमा चाहिँ उहाँले त्यो सिकेको कुरा चाहिँ अरू 10जना दिदीबहिनी मध्ये 9जनाले के गरिरहनु भएको छ मलाई थाहा छैन, तर उहाँले चाहिँ त्यो कुरा चाहिँ अनलाइनमा सेल पनि गर्नुहुन्छ। उहाँले अस्ति भर्खरै मलाई लाग्छ नेपालभन्दा बाहिर पनि सिक्किम कि कहाँ एउटा ऊ भइरहेको सन्दर्भमा उहाँले त्यो प्रोडक्ट डिमान्ड भएर त्यहाँ प्रोडक्ट पनि गएको अथवा उहाँ के गएको मलाई त्यस्तै कुरा मैले अहिले फुल्ली थाहा छैन। भनेपछि उहाँले गर्दा के हुँदो रहेछ भन्ने कुरा चाहिँ यो छोटो समय कति दिनको ट्रेनिङ लिनुभयो, एउटा बेसिक पछाडि हामीले एडभान्स ट्रेनिङ पनि दियौँ र अहिलेको अवस्था के छ, मार्केट के रहेछ, के गर्न सकिँदो रहेछ, म कृपया यसमा हामीले कस्तो भूमिका खेल्न सकौँ, अझै के गर्न सकिन्छ, यो विषयवस्तुमा चाहिँ आफ्नो अनुभव र त्यसको बजारको बारेमा तपाईँले पाएको बाहिर एक्सपोजरका बारेमा चाहिँ केही कुरा हाम्रो दिदीबहिनीहरू फेरि आज अगुवा दिदीबहिनीहरू हुनुहुन्छ, अगुवा दिदीबहिनीहरूको बिचमा यो कुरा राखिदिनु हुनुका निमित्त म आग्रह गर्दछु। शर्मिला दिदी।
विशेष अतिथिज्यू, वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण उद्यमी बनिसक्नुभएका र उद्यमी बन्न चाहनु हुने दिदीबहिनीहरूमा एकमुष्ट मैले नमस्कार गर्न चाहेँ। मेरो नाम चाहिँ शर्मिला गुरुङ। मैले यो 2 वर्ष 79 80-81मा चाहिँ मैले यो जुन मेटपा अन्तर्गत चाहिँ हाम्रो 10 नम्बर वडाले चाहिँ एउटा विज्ञापन प्रकाशन गर्नुभएको थियो वडा अध्यक्ष मार्फत। र त्यो विज्ञापनमा चाहिँ थियो रेशमको धागोबाट बनाउने गरगहना सम्बन्धीको तालिम थियो होइन। र महिलाहरू अलिकति क्रिएटिभ भएको हुनाले मलाई पनि त्यस्तो तालिमहरू अथवा त्यस्तो कामहरू गर्न मन पर्ने भएको हुनाले म इन्ट्रेस्टेड भएर मैले त्यहाँ फर्म भरेको थिएँ। हाम्रो दिदीबहिनीहरू 10जना हुनुहुन्थ्यो र त्यतिखेर हामीले पहिलो चरणको जुन तालिममा चाहिँ हामीले टोटलमा जुन अघि सरले भन्नुभयो त्यो के अरे खेल्दै अनि के के रमाइलो गर्दै त्यो गेमहरू मार्फत सिक्ने तालिमहरू जुन उद्यमशीलता कसरी उद्यमी बन्ने भनेको चाहिँ फर्स्ट चरणको तालिमहरू हुन्छ। त्यसमा हामी चाहिँ मलाई पनि थाहा थिएन कसरी व्यवसायी बन्ने भन्ने कुरा होइन। मैले सोच्थेँ म यो व्यवसाय गर्छु त्यो पो राम्रो हुन्छ कि अथवा त्यो गर्छु त्यो पो राम्रो हुन्छ कि भनेर चाहिँ मैले पहिले सुरुमा सोच्थेँ भने, तर त्यो हाम्रो सोच चाहिँ एकदम गलत रहेछ। के रहेछ भने हामी उद्यमी बन्नको लागि चाहिँ पहिले हामीले के चाहिँ जान्नु पर्दो रहेछ त, म उद्यमी त बन्ने त्यो त्यसमा हाम्रो पहिलो कुरो इन्ट्रेस्ट छ कि छैन र त्यसलाई कुन ठाउँमा त्यो ग्राहकको पहिचान कसरी गर्ने र म त्यो काममा फेरि क्यापेबल छु कि छैन, मैले फेरि ग्राहकलाई अब मैले बनाएको जुन सामानहरू छ, जुन उत्पादन गरेको वस्तुहरू छ त्यसको बारेमा फेरि मैले ग्राहकलाई भन्न र सन्तुष्टि दिन सक्छु कि सक्दिनँ, र फेरि मैले उत्पादन गर्दै गरेको सामान फेरि डिमान्ड बढी भयो भने म बनाउन सक्छु कि सक्दिनँ, यी सबै कुराहरू चाहिँ मैले त्यसबाट सिकेँ होइन। र त्यो तालिम सिकिसकेपछि चाहिँ मैले टोटलमा 15 दिनको अघि मैले उहाँलाई भने 15 दिनको तालिम दिएँ भनेर, तर त्यो 15 दिनको तालिममा चाहिँ पहिले यही खेल्ने अनि बोल्ने विभिन्न गेमहरू गर्दै लास्टमा त्यो कामहरू सिक्दाखेरि टोटल त्यो 15 दिनको थियो होइन। त्यसमा चाहिँ सुरुको चरणमा हामीले रेशमको धागोबाट बन्ने गरगहनाहरूमा चाहिँ चुरा अनि गलामा लगाउने माला, कानमा बनाउने झुम्काहरूको चाहिँ हामीले तालिम दियौँ। मैले चाहिँ आज फेरि त्यो चाहिँ लगाएर आउन बिर्सेछु क्या। मैले सोचेँ म नि अलिकति एडभान्स भएको जस्तो मलाई फिल लाग्यो अहिले, म चाहिँ फेरि अहिले यहाँ पुगिसकेँ अनि त्यो भएर मैले यो लगाएर आएँ। त्यो सुरुको स्टेजको चिज चाहिँ मैले लगाउनै भुलेछु आज है, सरी ल, यसको लागि मैले देखाउनु पाइनँ होइन। मैले अहिले जुन चिजहरू लगाइरहेको छु म आफैले तयार गरेको सामानहरू हो होइन। अहिले म जहाँ जाँदा पनि बिहा पार्टी फङ्सन जुनसुकै ठुलो सानो जेसुकै होस् म आफैले उत्पादन गरेको वस्तुहरू चाहिँ लगाएर हिँड्छु, किनभने पहिलो कुरा चाहिँ आफैले नै प्रदर्शन गर्नुपर्दो रहेछ। मैले बनाएको चिज मलाई मन पर्दैन भने ग्राहकले कसरी मन पराउनुहुन्छ होइन। त्यो किसिमले चाहिँ म पहिले चाहिँ म एकलौटी व्यवसाय दर्ता गरेको छु र यसमा मलाई वडाले अझै अरू यदि तालिमहरू मैले चाहन्छु होइन, किनकि म अझै पनि अलि राम्रो गर्न चाहन्छु, म सबै कुरामा म राम्रो भइसकेको छुइनँ र 10 नम्बर वडाले मलाई अब अरू मेरो एकलौटो व्यवसायको हकमा के कस्तो आर्थिक सहयोग अथवा अन्य मेसिनरी औजारहरूको बारेमा अथवा अन्य विविध व्यवसायको स्तर उन्नति अथवा अर्को एउटा के भन्छ ब्रान्डिङ, मैले अझै पनि ब्रान्डिङ चाहिँ गर्न सकिरहेको छुइनँ। मैले व्यवसायको नाम क्विन पार्क क्राफ्ट भनेर राखेको छु होइन। नेपाली नाम चाहिँ राख्न सकेन किनकि मलाई यही नाम मन परेर मैले त्यसरी राखेँ होइन, क्विन पार्क क्राफ्ट। अनि अब यो एकलौटी व्यवसायको हकमा चाहिँ हाम्रो 10 नम्बर वडाले एकलौटी व्यवसायीहरूलाई म लगायत अन्य अरू पनि हुनुहुन्छ भने के कस्तो आर्थिक सहयोगहरू अथवा अन्य सहयोगहरू गर्न सक्नुहुन्छ, यसको लागि पनि मैले प्रस्ताव राखेँ। र यही अवसरमा मैले उहाँसँग पनि हाम्रो माननीयज्यूसँग पनि मैले भेट्ने अवसर पाएँ, मलाई खुसी लागेको छ। म नमस्कार गर्न चाहन्छु। र अरू केही छैन। र अस्ति यो भर्खरै अहिले हाम्रो वडा अध्यक्षले भन्नुभयो, यो हाम्रो यो अस्ति गरेको चैत महिनामा चाहिँ म कञ्चनपुर वाणिज्य उद्योग महासङ्घमा चाहिँ हाम्रो कोही साथीहरू हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई यही व्यवसायकै क्रममा चाहिँ मैले ठाउँ ठाउँमा अहिले मैले सटरै खोलेर व्यवसाय त सञ्चालन गरेको छुइनँ तर ठाउँ ठाउँमा स्टलहरूमा कहाँ कहाँ लग्छु र हरेक हप्ता दरबार मार्गको ओरिएन्ट क्याफेमा जुन रैथाने कृषि हाट बजार भन्ने छ त्यो चाहिँ बिहान 6 बजीदेखि 12 बजीसम्म सञ्चालन हुन्छ। त्यहाँ चाहिँ मैले मेरो स्टल अथवा मैले बनाएको सामानहरूलाई चाहिँ मैले त्यहाँ प्रदर्शन गर्ने मौका पाएको छु। त्यहाँबाट मैले धेरै धेरै अरू नै व्यवसायी साथीहरू लगायत ग्राहकहरूसँग पनि मेरो सम्पर्क भएको हुनाले चाहिँ म कञ्चनपुर वाणिज्य उद्योग महासङ्घको कोही साथीहरूसँग त्यहाँबाट म जोडिएको थिएँ। र अस्ति कञ्चनपुर वाणिज्य उद्योग महासङ्घले चाहिँ इन्डियाको देहरादुनमा एउटा 7 दिने एउटा trade fair, international trade fair चलेको थियो।
मैले पनि भाग लिने अवसर पाएँ र म त्यो ठाउँमा चाहिँ मैले आफ्नो त्यो आइटमहरू जुन पोतेको म्याक्सिमम् चाहिँ पोतेको आइटम थियो र स्टोनबाट बनेको अन्य आइटमहरू पनि थियो। त्यो सामान लिएर चाहिँ मैले हाम्रो नेपालको पनि एउटा बुढा नीलकण्ठलाई चाहिँ प्रतिनिधित्व गर्दै म त्यहाँ गएको थिएँ र त्यहाँ जाँदाखेरि त्यहाँ पनि हाम्रो नेपालबाट नेपाली नै के भन्छ पहिले जुन त्यो अङ्ग्रेज र नेपालको त्यो युद्धमा चाहिँ छुटिएर रहनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले गोर्खाली भनेर त्यहाँ भनिँदो रहेछ होइन। उहाँहरूको एकदम म्याक्सिमम् 90% बजारको जुन आउने कस्टमरहरू भनेको चाहिँ 90% चाहिँ हाम्रो गोर्खालीहरू हुनुहुन्थ्यो र अन्य चाहिँ त्यहीँको स्थानीय बासिन्दाहरू पनि हुनुहुन्थ्यो। मैले पनि त्यहाँ धेरैजनासँग चाहिँ मैले जनसम्पर्क गर्ने, आफ्नो सामग्रीलाई चाहिँ प्रदर्शन गर्ने मौका पाएँ र यो उत्पादनलाई चाहिँ त्यहाँका म्याक्सिमम् कस्टमरहरूले र व्यवसायीहरूले पनि मेरो उत्पादनलाई अथवा मेरो बुढा नीलकण्ठको पनि 10 नम्बर वडाको भनौँ होइन उत्पादनलाई धेरै मन पराइदिनु भयो र 100% मेरो मैले लगेको सामानहरू चाहिँ मैले फिर्ता ल्याउन नपर्ने स्थिति भयो। मैले सबै चाहिँ त्यहाँ बिक्री गर्न सफल भएँ होइन। अझै मैले अब मान्छेको एउटा के हुन्छ नि लोभ होइन, अझै बढी लिएको भए त अझै जान्थ्यो रहेछ नि भन्ने खालको चाहिँ भयो। तर पनि म सन्तुष्ट भएँ होइन। यो जुन अहिले म जहाँसम्म पुगिरहेको छु यो भनेको 10 नम्बर वडाको एकदम एउटा सहयोगले गर्दाखेरि भएको हो, धन्यवाद भन्न चाहन्छु। र र एउटा तपाईँहरूमा चाहिँ म यो व्यावसायिकै उसमा चाहिँ एउटा सूचना पनि भन्न चाहन्छु। धेरैलाई कतिलाई थाहा पनि भएको होला, सञ्जालहरूमा जो जो गइराख्नु भएको छ उहाँलाई थाहा पाउनु भएको होला। यदि हजुरहरू स्पेसली उद्यमी हुनुहुन्छ अथवा व्यवसायी हुनुहुन्छ, कुनै केहीमा चाहिँ म अलिकति केही प्रगति गर्न चाहनुहुन्छ, अझै बढी जनसम्पर्क गराउन चाहन्छु भन्ने उद्यमी व्यवसायीहरूलाई चाहिँ म एउटा सूचना पनि म यहाँ प्रवाह गर्दैछु। त्यो भनेको चाहिँ हाम्रो यो नेपाल च्याम्बर अफ कमर्सले चाहिँ यो भृकुटी मण्डपमा चाहिँ इन्टरनेसनल ट्रेड फेयर यो वैशाखको 25बाट 29 गतेसम्म 5 दिनको मेला लगाउँदैछ होइन। यसमा चाहिँ अब हामीले चाहिँ कस्ट तिरेर गर्नुपर्ने हो, तर मैले त्यो उनीहरूसँग समन्वय गरेर अनि नगरपालिकासँग मैले मेयरज्यूसँग चाहिँ मैले कुराकानी राखेर चाहिँ के गरेछु भने हामी पोहोरको साल पनि केही पोहोर हामीले धेरैजनासँग चाहिँ हामीले यो सूचनाहरू प्रवाह गर्न सकेनौँ। अब अनि हाम्रो कोही उद्यमी इच्छुक उद्यमीहरू अथवा व्यवसायीहरू जो कोही त्यहाँ स्टल राख्न चाहनुहुन्छ भने 10 नम्बर वडाको वडा अध्यक्ष अथवा मसँग अथवा बुढानीलकण्ठ नगरपालिकाको मेयर समक्ष पुगेर तपाईँहरूले नाम टिपाउन सक्नुहुन्छ। र यसमा चाहिँ 50% रकम चाहिँ आफूले बेहोर्नु पर्ने हुन्छ र 50% चाहिँ नगरपालिकाले बेहोरिदिनुहुन्छ। यो भन्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
गर्ने कुरा चाहिँ मलाई अस्ति भर्खर म मकवानपुरको पालिका, मैले मकवानपुरको के पालिका, सरी, मैले त्यो एउटा म भर्खरै त्यो श्रमसँग रिलेटेड एउटा प्रोग्राममा गएको थिएँ। त्यो पालिकाको प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो, म कहाँ ट्रेनिङको नाममा म 1 रुपियाँ पनि पैसा राख्दिनँ। अनि मलाई उहाँले भन्नुभयो, उहाँले चाहिँ के छ भने जो असङ्गठित क्षेत्रमा काम गर्नुभएका मजदुरहरूलाई, असङ्गठित क्षेत्रमा काम गर्ने अथवा मजदुर भनौँ अथवा गृह श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्तासँग चाहिँ जोड्ने कुरामा चाहिँ उहाँले बजेट राख्नुभएको छ। सामाजिक सुरक्षा, त्यो सामाजिक सुरक्षा भत्ता के अरे सामाजिक सुरक्षा भत्ता र सामाजिक सुरक्षा कोष चाहिँ फरक विषयवस्तु हो। सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले खास गरी अपाङ्ग, ज्येष्ठ नागरिक, एकल महिला, दलितलाई त्यो दिने गरिन्छ। त्यो विषयवस्तु चाहिँ एउटा उमेर पुगिसके पछाडि हुन्छ भने सामाजिक सुरक्षा कोषमा चाहिँ तपाईँ जो कसै सङ्गठित क्षेत्रमा अटोमेटिकल्ली राज्यसँग रिलेटेड छन्, तर असङ्गठित क्षेत्रमा जो दैनिक ज्याला मजदुरी गर्नुहुन्छ, जसले चाहिँ गृह श्रमिक हुनुहुन्छ, हामी कहाँ त अझ घरमा आफ्नो काम आफै गरिरहेको छौँ, तर त्यो न कुल ग्राहस्थ उत्पादनसँग जोडिन्छ न त्यसलाई चाहिँ आर्थिक हिसाबले गणना गरिन्छ।
र सबैजनाले घरको कामलाई चाहिँ कसै मार्फत गराउने हो भने पनि त्यसले चाहिँ अरू कसैलाई मूल्य तिर्ने कुरा गर्दाखेरि पनि केही मूल्य निर्धारण गरेको हुन्छ। तथापि पनि त्यसले चाहिँ हामी बेरोजगार भनिरहेका छौँ र त्यो रोजगारी भएको अवस्था मानेर त्यसलाई चाहिँ असङ्गठित क्षेत्रलाई पनि सामाजिक सुरक्षा कोषसँग जोड, त्यो सामाजिक सुरक्षा कोषको 10% पैसा दिने कुरामा चाहिँ स्थानीय सरकारले दिन सक्छ अथवा स्थानीय सरकारले त्यसको चाहिँ प्लानिङ गर्दा हुन्छ, योजना बनाउँदा हुन्छ भन्ने खालको यो प्रोग्राम हो। र यही प्रोग्रामका सन्दर्भमा चाहिँ त्यो पालिकामा मैले भने, मकवानपुरको त्यो पालिकामा चाहिँ उहाँ अध्यक्षले भन्थ्यो हामी ट्रेनिङका नाममा कुनै पनि पैसा खर्च गर्दैनौँ, तर गृह श्रमिक अथवा श्रमिक जो कसैलाई पनि हामी सामाजिक सुरक्षासँग जोड्न चाहन्छौँ र सामाजिक सुरक्षा जोड्नका लागि हामी छौँ भन्दाखेरि हामीलाई फिल भएको कुरा, मलाई त्यतिखेर फिल भएको कुरा, हामी हाम्रो पालिकाभन्दा उहाँहरूको पालिका दुर्गममा पर्छ, हाम्रो पालिका सुगममा छ, हामीसँग पहुँचका हिसाबले यहाँ ट्रेनिङ सेवा प्रदायक संस्थाहरू यति धेरै छन्, खास गरी हामीलाई भन्दा त आवश्यकता ट्रेनिङका हिसाबले त्यो मकवानपुरको त्यो पालिकामा ट्रेनिङको आवश्यकता पर्छ। भीमफेदी, मैले भीमफेदी गाउँपालिकालाई ट्रेनिङको आवश्यकता पर्छ, तर किन सोच्नु भएको होला भन्ने कुरा चाहिँ मलाई एकदमै लागिरहेको विषयवस्तु। यद्यपि यो यहाँसँग मैले जोड्न खोजेको कुरा चाहिँ सिप सिक्ने कुरामा चाहिँ बुढानीलकण्ठ नगरपालिकाले यहाँ नजिक हुँदाहुँदै पनि हामी चाहिँ सिपका नाममा चाहिँ यति धेरै पैसा खर्च गरिरहेको, त्यो उहाँले भनेको कुरा चाहिँ त्यो हिङ्गल लामाले भन्नुभएको कुरा चाहिँ त्यहाँको नगर प्रमुखले चाहिँ भन्नुभएको कुरा चाहिँ एकातर्फबाट हेर्दा चाहिँ यो अनुत्पादक हामी कतै कतै समाजकै टाठाबाठा भनिएका नेता, नेतृत्व गरेको राजनीतिक दलका नेताहरूले भन्ने कुरा पनि खर्च भइरहेको छ, खर्च भइरहेको छ, उत्पादनसँग नजोड्दाखेरि चाहिँ हामी गलत बाटोतर्फ गइरहेको छौँ कि भन्ने लाग्छ। तथापि केही केही चाहिँ 10 जनामा एकजना मानिसले भए पनि उहाँ उत्पादनसँग जोडिनु भएको विषयवस्तुले कहीँ न कहीँ यो कन्ट्रिब्युसन गरिरहेको छ भन्ने कुराको आभास पनि दिन्छ। र कतिपयलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ जागरण गराउन नसकेको, उहाँहरूलाई चाहिँ आफ्नो हुटुटीलाई चाहिँ भित्रैदेखि चिनेर फेरि अर्को लेभलको ट्रेनिङ दिनका लागि पनि त्यो उत्साहित बनाउन नसकेको, उहाँहरूको अवस्थाका बारेमा चाहिँ हामी चासो नदिएका कारणले गर्दाखेरि पनि हामी त्यो उत्प्रेरकको रूपमा चाहिँ काम गर्न नसकेको। कसैले ट्रेनिङ लियो, ट्रेनिङ लिइसके पछाडिको अवस्थाका बारेमा चाहिँ त्यो उत्प्रेरणा जगाउने, नेक्स्ट लेभलको ट्रेनिङ चाहिन्छ कि नेक्स्ट लेभलको अर्को एक्सपोजर चाहिन्छ कि, यो विषयवस्तुमा चाहिँ हामी कहिले पनि खोजीको विषयवस्तु बनेन। जसरी अब सयौँमा चाहिँ एक दुईजना, दुई चारजना, पाँच दसजना चाहिँ आफै चासो लिने हुन सक्नुहुन्छ, तर कसैलाई त्यतिखेर चाहिँ पुस गर्नुपर्ने, त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ सजेसन गर्नुपर्ने बेलामा चाहिँ त्यो छोडिदियो भने चाहिँ उहाँलाई बाँकी काम चाहिँ अब अन्धकार हुने रहेछ, बाँकी अगाडि बढ्ने अवस्थै रहँदैन भन्ने खालको सोच पनि आएर हुनसक्छ। म त्यस कारणले उहाँले अप्ठ्यारो अवस्था देखेका कारणले अगाडि बढ्न सक्नु भएन। आशा गरौँ, हामी चाहन्छौँ, अघि मैले यहाँ केही महिला उद्यमशील समिति बनाउनु पर्ने भनेर यो बिन्दा दिदीले कुरा उठाउनु भएको विषयवस्तु जस्तो लाग्छ। यो मलाई वडा सदस्यज्यूले टिप्पणी बजार व्यवस्थापन गर्नुपर्ने, बुनपा 10को आफ्नो उत्पादनको पहिचान गर्नुपर्ने, उद्यमशीलता कोष निर्माण गर्नुपर्ने, कोसेली घर वडा स्तरीय हुनुपर्ने यावत कुराहरू उठाउनु भएको छ। हामी कोसेली घर वडा स्तरीय बनाउने कुरामा, नगरपालिका स्तरीय कोसेली घर बनाउने कुरामा नै आजसम्म साक्षात्कार हुन सकेन। तर मैले केही महिना अगाडि चाहिँ कर्मशील महिला अभियानसँग चाहिँ यहीँ वडा मुनि पनि हुनुहुन्छ, उहाँहरूसँग मैले बस्दाखेरि पनि भनेको थिएँ, हामी कहीँ न कहीँ चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 भित्र अथवा 10, 11, 12 भित्र भएका उत्पादनहरूलाई चाहिँ तपाईँले कमसेकम तपाईँहरूको त यहीँ तल कार्यालय पनि छ, त्यो कार्यालयमा लिएर आएर चाहिँ तपाईँले सङ्कलन गर्ने कुराहरू मात्रै स्टार्ट गर्नुभयो भने कपनको कुनै पनि उत्पादन पाउँछ भने कहाँ पाउँछ, यहाँनिर पाउँछ भन्ने कुराको स्टार्ट गऱ्यो भने खालि खोज्ने काम चाहिँ तपाईँले स्टार्ट गर्नुभयो, यो आफैमा कोसेली घरको रूपान्तरण गर्न सकिन्छ। त्यो एक किसिमको कोसेली घर पनि हो, यो सेन्टरमा पनि छ, 10, 11, 12 को बिचमा पनि छ र ठाउँ पनि यहीँ भएका हिसाबले यो कुरा गर्न सकिन्छ भनेर मैले आफ्नो थट प्रोसेसको रूपमा राखेको थिएँ। र यसलाई आगामी दिनमा चाहिँ वडा कार्यालय, हाम्रो वडा कार्यालय त्यता बन्दैछ, यदि भविष्यमा त्यो कुरा चाहिँ यो कुरा संयोजन भएन भने पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा यहीँ हाम्रो कार्यालय खाली भइसकेपछि हामी एउटा लाइब्रेरी यहाँ मुनिपट्टि बनाउँछौँ। त्यो लाइब्रेरी बनाउने सँगसँगै त्यो कोसेली घरलाई पनि स्थापना गर्ने कुरा चाहिँ म आज कम्तीमा प्रतिबद्धताको रूपमा चाहिँ यहाँहरूसम्म राख्न चाहन्छु। त्यो अब हामी बनाउँछौँ। यो वर्षको बजेट बनाउने क्रममा छौँ। यो उद्यमशीलता कोष र उद्यमशीलता समूहको बारेमा एकदमै राम्रो कुरा गर्नुभएको छ। यसलाई मेरो अब बाँकी चाहिँ कसरी यसलाई इन्डोर्स गरेर लिएर जाने, यसको कार्यविधि बनाएर सञ्चालनसम्म सञ्चालन गरेर त्यसलाई चाहिँ के दिने त, बिजनेस के दिने, के के कुराहरू त्यसको क्राइटेरिया रहने, यसका लागि चाहिँ विधि बनाएर नै यो कुरा अप्लाई गर्नुपर्ने हुनाले यसका बारेमा म माथिल्लो निकायसँग बुढानीलकण्ठ नगरपालिकामा खास गरी यो विषयमा पनि छलफल गरेर अन्य नगरपालिकामा भएको प्र्याक्टिसेसलाई पनि हेरेर यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ, यो राम्रो सजेसन आएको कुरालाई पनि मैले पोजिटिभली यसलाई अगाडि बढाउने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अर्को कुरा चाहिँ बजार व्यवस्थापन गर्ने कुरा चाहिँ केही अगाडि मलाई थाहा छ, मलाई थाहा भए अनुसार रिता बुढाथोकीज्यूले यो हलमा नै म निर्वाचित भएर आए पश्चात उहाँले सायद कुन सङ्घ संस्थासँग कुनै सङ्घ संस्थाले नै हो, त्यो अरू बाहिरको सङ्घ संस्था थियो, त्यसले चाहिँ एउटा ट्रेनिङ गरेको थियो, बजारीकरणसँग सम्बन्धी एउटा ट्रेनिङ गरेको थियो। त्यो सेल्सम्यान स्किल्स इन्क्रिज गर्नका निमित्त, सेल्सम्यान भनौँ न, तालु खुइलेलाई काइयो बेच्ने भन्छ नि, कला बेच्न सक्ने भनेको आज दिदीले आफ्नो उत्पादनलाई, उत्पादन भइसकेको उत्पादनलाई चाहिँ जो कोहीले पनि लाउन मन नलाग्ने चाहिँ कसरी बनाउने, त्यो डिजायर कसरी क्रिएट गर्ने, त्यसमा चाहिँ भएका नभएका कुरा एड अन गरेर पनि त्यो कुरा चाहिँ किनौँ किनौँ लाग्ने बनाउने कुरा चाहिँ त्यो डिजायर क्रिएट गर्ने कुरा चाहिँ त्यो चाहिँ कलामै डिपेन्ड हुने कुरा हो। हामी पसलमै जाँदा पनि कतिपय कुनै सामान किन्न जाँदाखेरि चाहिँ त्यो पसलेको बिहेभियर अथवा त्यो बेच्ने मान्छेको बिहेभियर हेरेर हामी कति सामान किन्ने भन्ने कुरा पनि सबैको निर्धारण भएको विषयवस्तु हो। त्यस कारणले यो कला चाहिँ हरेक मानिसलाई आवश्यकताको विषयवस्तु भयो, त्यो भएको त्यो मैले त्यतिखेरको जोड्न चाहेँ। र यहाँहरूलाई साँच्चीकै त्यो ट्रेनिङ चाहिँ आवश्यकताको विषयवस्तु छ भने म त्यो ट्रेनिङका लागि चाहिँ गृह कार्य गर्ने र त्यो ट्रेनिङ चाहिँ तपाईँहरूको बिचमा चाँडै नै त्यो ट्रेनिङले तपाईँहरूलाई कहीँ न कहीँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको क्षमतामा अभिवृद्धि गर्छ, तपाईँहरूले उत्पादन गरेको सामग्रीलाई चाहिँ कहीँ न कहीँ सहयोग मिल्छ भन्ने लाग्छ भने चाहिँ त्यो बजारीकरण सम्बन्धी ट्रेनिङ दिने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हेमा दिदीले उठाउनु भएको विषयवस्तु यो पापाञ्जन व्यवसायका सन्दर्भमा पापाञ्जना हाम्रो चाहना पनि त्यही हो। आजको यो कुरा पनि यो पछाडि पनि हामी कमसेकम चाहिँ उत्पादनमा हाम्रो पहिचान जोडियोस् भन्ने कुरा थियो। केही अगाडि हेमा दिदीसँग मिलेर हामीले एउटा चाहिँ वेस्ट म्यानेजका लागि एउटा मोडलको रूपमा चाहिँ इस्टाब्लिस गर्न सकिन्छ कि भनेर अघिल्लो ट्रेनरमै लाग्यो। तर त्यसले अब यो हामीभित्रकै समस्या, यो हामी 77 जिल्लाबाट बसोबास गर्ने भएर पनि होला, हामीभित्र विविधता छ, एकता छैन। त्यो विविधतामै रहेका कारणले गर्दा हामीले जे गर्न खोजेका थियौँ त्यो कुरा चाहिँ हामीले कङ्क्रिट मटेरियलाइज गर्न सकेनौँ। हाम्रो त्यो कन्सेप्ट पनि राम्रो थियो। हामी सबै टोलमा जसरी महिला समूहहरू छन्, त्यस महिला टोल सुधार समिति छ, त्यस गरी सुकिलो महिला समूहहरू बनाउने, सुकिलो महिला समूहका माध्यमबाट चाहिँ वेस्ट म्यानेजमेन्ट गर्ने, खास गरी रियुज हुने मेटेरियल, प्लास्टिकको रियुज हुने मेटेरियलबाट चाहिँ विभिन्न उत्पादनहरू गर्नेदेखि लिएर घरमै फोहोर व्यवस्थापन गर्ने सम्मको ट्रेनिङलाई चाहिँ त्यो कुराहरूमा लिएर जाने, मल बनाउने सम्मको कुराहरू चाहिँ हामीले जोडेका थियौँ। खैर त्यो कुरा हामीले पुरा गर्न सकेनौँ। यद्यपि अहिले पनि के छ भने हामी अहिले कतिलाई लागिरहेको छ, मलाई सोध्ने पनि गर्नुहुन्छ, कर्मशील महिला अभियानले मात्र किन गर्यो, कर्मशील महिला अभियान चाहिँ तपाईँकै पार्टीकै भएर पनि तपाईँहरूले अलि बढी फेसिलिटेट गर्नुभयो कि भन्ने कुरा कहिलेकाहीँ गर्नुहुन्छ। यो कुरा चाहिँ के छ भने हामीले त्यतिखेर बुढानीलकण्ठ नगरपालिकालाई सूचना निकाल्यौँ। सूचना निकालिसके पछाडि वडा नम्बर यहाँ रहेको 10, 11, 12 को दिदीबहिनी मिलेर एउटा प्लेटफर्मको रूपमा यतापट्टिबाट हन्ट गर्नुभयो, अर्को प्लेटफर्मको रूपमा वडा नम्बर 4बाट अर्को एउटा प्लेटफर्मको रूपमा चाहिँ त्यसै गरी हन्ट गर्नुभयो। दुईवटा समूहहरूले चाहिँ त्यसरी गरिसके त्यो दुईवटा समूहलाई हामीले जति समूहहरूले चाहिँ आफ्नो योजना अगाडि बढाउनु त्यसको लागि चाहिँ हामीले 10-10 लाख रुपियाँ चाहिँ अनुदानको रूपमा बुढानीलकण्ठ नगरपालिकाले प्रोभाइड गर्यो। र त्यतिखेर चाहिँ त्यति नै एप्लिकेसन परेको, जति एप्लिकेसन परेको छ त्यति नै एप्लिकेसन गरेको हामीले कल गऱ्यौँ, अरू कसैले हाल्नु भएन। र त्यस पछाडि आज हामीले फर्केर हेर्दा के छ, त्यो वर्ष पछाडि चाहिँ हामीले के गर्यौँ भने 2 वर्ष हामीले त्यो अनुदानको कार्यक्रम गऱ्यौँ। 2 वर्ष पछाडि चाहिँ अनुदानले मात्रै हुँदो रहेछ, अब यसलाई चाहिँ रिथिङ्क गर्नु पर्यो। अनुदानले मात्रै उत्पादनसँग जोडिन सकिँदो रहेछ, यसले उत्पादकत्व दिँदो रहेछ, यसले अपनत्व बढाउन सक्दो रहेछ कि भन्ने कुरा परिसके पछाडि हामीले त्यतिखेर पर्सनल रूपमा व्यवसाय गर्न पर्सनल्ली कसैले सामान्य स्टार्टअप गर्नुभयो, सामान्य बिजनेस व्यापार सुरु गर्नुभयो भने उहाँहरूलाई पनि हामीले 50,000देखि 2 लाख रुपियाँसम्म र समूहमा गर्नेलाई 5 लाख र 10 लाख दुईवटा मोडालिटी हामीले त्यतिखेर गऱ्यौँ। त्यतिखेर कतिपय नागरिकहरूले फेसिलिटेट पनि गऱ्यौँ। तर पछाडि फर्केर हेर्दाखेरि चाहिँ त्यसले पनि उत्पादक जसरी केन्द्र सरकारले चाहिँ अनुदानमा दिएका प्रोजेक्टहरू चाहिँ फ्रुटफुल भएन, अनुदानमा दिएको प्रोजेक्टले चाहिँ उत्पादकत्व दिएन भन्ने कुरा चाहिँ हामीले पनि सबै कुरा चाहिँ रिभाइभ गरेर हेर्दाखेरि त्यसको चाहिँ अब रिथिङ्क गर्दाखेरि चाहिँ अथवा त्यसको बारेमा चाहिँ पुनर्मूल्याङ्कन गरेर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ केही मोडालिटी चेन्ज गर्नुपर्छ भन्ने कुरा लागिरहेको छ। र अहिले पनि मेरो आग्रह छ, हामी कहीँ न कहीँ फेरि पनि हाम्रो सबैभन्दा मूल ध्येय भनेको पूर्वाधार विकास एक किसिमको पाटो हो। त्यो पूर्वाधार विकास अनगोइङ प्रोसेस हो, त्यो भइ नै राख्छ, यो दिनानुदिन हुने कुरा हो। तर मानिसलाई चाहिँ उत्पादनसँग जोड्ने, मानिसलाई आर्थिक विकाससँग जोड्ने कुरा चाहिँ आजको सबैभन्दा चुनौतीको विषयवस्तु भयो। सबै नागरिकलाई चाहिँ अब बाटो बनाएँ, खानेपानी दिएँ, ढल बनाइदिएँ भन्ने कुरा भन्दा पनि अब त्यसले चाहिँ कति मानिसलाई चाहिँ रोजगारी दिन सक्यो, कति मानिसलाई चाहिँ आर्थिक उपार्जनसँग जोड्न सक्यो।
कति मानिसलाई चाहिँ विदेश जाने कुराबाट चाहिँ रोक्न सक्यौँ भन्ने कुरा चाहिँ आजको दिनमा सबैभन्दा बिग इम्प्याक्ट, सबैभन्दा ठुलो इम्प्याक्ट पर्ने विषयवस्तु हो। त्यस कारणले पनि हाम्रो चुनौतीको विषयवस्तु अब चाहिँ आर्थिक उपार्जनसँग जोड्ने कुरा चाहिँ सिप सिकायौँ, सिप सिकाएको कुराले किनभने रोजगार स्वरोजगारको मार्केटसँग कनेक्ट गर्न सकेनौँ, सिप सिकायौँ, त्यसलाई उद्यमशीलतासँग कनेक्ट गर्न सक्यौँ। अब यसको चुनौती पछाडि के रह्यो? हामीले सिकाएको ट्रेनिङ चाहिँ साँच्चीकै त्यो खालको चाहिँ वारियर बनाउन सक्ने, त्यो लड्न सक्ने, त्यो भिड्न सक्ने, त्यो जस्तोसुकै मार्केटसँग पनि खेल्न सक्ने, त्यो चुनौतीलाई चाहिँ झेल्न सक्ने त्यो जनशक्ति चाहिँ त्यो ट्रेनिङबाट उत्पादन हुन सक्ने अवस्था रह्यो कि रहेन भन्ने कुरा चाहिँ हामीले त्यो न मोनिटरिङ गर्न सक्यौँ, न त्यसको इभालुएसन गर्न सक्यौँ। त्यो कुरा चाहिँ अब आजको दिनमा चाहिँ सबैभन्दा P1मा राखेर, प्राइमेरी वानमा राखेर हेर्नुपर्ने विषयवस्तु भएका हिसाबले पनि अब उद्यमशीलता विकासका लागि चाहिँ त्यो हिजो गरेको मेथोडोलोजीलाई चेन्ज गर्ने। अहिले मैले केही कुराहरू पनि उठाइरहेको छु, जस्तो रिभल्भिङ फन्डको रूपमा चाहिँ तपाईँहरूले कुनै पेसा व्यवसाय 5जना दिदीबहिनीले मिलेर 10 लाख रुपियाँको चाहिँ पेसा व्यवसाय गर्न खोज्नु भने तपाईँलाई चाहिँ त्यो कुरा चाहिँ सफ्ट लोनको रूपमा चाहिँ बुढानीलकण्ठ नगरपालिकाले त्यो पैसा बुढानीलकण्ठ नगरपालिकाले दिने, तर त्यो पैसा यहीँ रहेको चाहिँ सहकारी संस्थाका माध्यमबाट त्यो पैसा परिचालित गर्ने, त्यो सफ्ट लोनको रूपमा सहकारी संस्थाले 3-4% मात्र त्यसको चाहिँ बाज राखेर सहकारी संस्थाका माध्यमबाट दिने र उहाँहरूले पनि आफ्नो उत्पादन सँगसँगै त्यो रिभल्भिङ फन्डको रूपमा चाहिँ प्रत्येक महिना केही न केही पैसा 10 वर्षमा त्यो पैसा रिटर्न हुने गरी चाहिँ केही पैसा दिने कुरा चल्यो भने त्यसले कहीँ न कहीँ चाहिँ उत्पादनसँग जोड्न सकिन्छ भन्ने एउटा थट प्रोसेसको रूपमा मैले राख्दै पनि आइरहेको छु। यसले सहकारी संस्थाको पनि स्ट्रेन्थिङ हुन्छ, हामीले पाउने यो यसले चाहिँ सयौँलाई चाहिँ सयौँ समूहहरूलाई चाहिँ उत्पादनसँग जोड्न सक्ने अवस्था बन्छ, जसले चाहिँ मन्थली रूपमा चाहिँ केही न केही पैसा दिने कुरा 10 वर्षमा 10 लाख रुपियाँ पैसा 10 वर्षमा फिर्ता दिने गरी चाहिँ त्यस्तो खालको मोडालिटी बनाइयो भने त्यसले 3-4%मा चाहिँ सहकारी संस्था मार्फत दिने कुराले चाहिँ अलि बढी चाहिँ अलि जिम्मेवार पनि बनाउँछ। पैसा तिर्नै पर्दैन भन्ने कुरा र पैसा तिर्नुपर्छ भन्ने कुराले कहीँ न कहीँ चाहिँ त्यसले जिम्मेवार पनि बनाउँछ र त्यसले अलि उत्पादनसँग जोडिनुपर्छ भन्ने कुराको अवस्था पनि बनाउँछ भन्ने लागेको हिसाबले हामीले त्यो कुराको बारेमा पनि सोचिरहेका छौँ। र अहिले आज आएका तपाईँहरूको सुझावलाई पनि आउँदो वर्षको बजेट बनाउने क्रममा फेरि पनि तपाईँहरूसँग छुट्टै महिला दिदीबहिनीहरूमा चाहिँ हाम्रो बजेटको तर्जुमा योजना भेलामा हामी छलफल गर्ने नै छौँ। त्यतिखेर अरू कुराहरू पनि यहाँहरूले लिएर आउनुहुनेछ। पक्कै पनि यहाँहरूको हामी चाहन्छौँ बढीभन्दा बढी उद्यमशील समूह बनोस्। त्यो उद्यमशील समूहले एकले अर्कासँग नजुझ्ने खालको, एकले अर्काको उद्यमशीलतासँग कम्पिट गर्ने त कम्पिट गर्ने तर अन्यत्र कम्पिट गर्ने तर यही स्थानीय रूपमा कम्पिट गर्न नसक्ने खालको चाहिँ एकअर्कालाई भरथेक गर्ने खालको चाहिँ उद्यमशीलता भयो भने चाहिँ त्यसले हामीलाई उद्यमशीलहरूको वडा भनेर पनि चिनाउँछ, उद्यमशीलहरूको समूह भनेर पनि चिनाउँछ। त्यस कारणले तपाईँहरू आज मेरो आग्रह छ, यहाँहरू अब यहाँबाट घर गइसके पछाडि के कुरालाई चाहिँ हाम्रो उत्पादनसँग जोड्ने, के कुरामा चाहिँ हामी उत्पादनमा लाग्ने, हामी के कुरा उत्पादनमा गर्न सक्यौँ भने आजको मार्केट फिजिबल छ, यो कुरा तपाईँले चलाउने मोबाइलमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ, तपाईँले अरू अध्ययन गर्ने सामग्रीमा पनि त्यो कुरा सर्च गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यत्तिका चेतनशील व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारण पनि मेरो आग्रह छ, यहाँ गइसकेपछि सबैले अब म उद्यमशील बन्नुपर्छ भन्ने सोच पक्कै पनि राख्नुहुनेछ। कमसेकम दिनमा केही नसोचे पनि 1-2 घन्टा उद्यमशीलताका बारेमा सोचिदिनु भयो भने कहीँ न कहीँ मैले योजना तर्जुमा गर्ने बेलासम्मको भेलासम्म कहीँ न कहीँ तपाईँले दुई चारवटा सजेसन दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अरू अन्य कुराहरू मैले कति सम्बोधन गर्न सकेँ। सुनिताजीको कुरा, बजार व्यवस्थापनको ट्रेनिङ पनि कुरा आइसक्यो। घरेलु व्यवसाय दर्ता गरेर धुप बेच्न सकिन्छ कि सकिँदैन, यो घरेलु व्यवसाय चाहिँ के भनेर दर्ता गरिएको छ, त्यो उत्पादन के उत्पादन भनेर दर्ता गरिएको र खास गरी हामी कहाँ दर्ता गर्ने सङ्घ संस्थाहरू भनेको चाहिँ एउटा घरेलु उद्योगमा गर्न सकिन्छ, अर्को चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा गर्न सकिन्छ, अर्को वडा कार्यालयमा गर्न सकिन्छ, अर्को चाहिँ वाणिज्यमा गर्न सकिन्छ। हाम्रो नेचर हेरेर चाहिँ त्यसमा चाहिँ उद्देश्य कुरा किटान गरिएको सन्दर्भमा चाहिँ जे उद्देश्य त्यसमा राखिएको छ त्यो उद्देश्य अनुसारको उत्पादन गर्न सकिने भएका हिसाबले उद्देश्य राख्ने बेलामा चाहिँ त्यो उद्देश्य के के गर्ने हो, त्यो संस्थामा हामीले जुनै पनि संस्था चाहिँ दर्ता गऱ्यौँ भने त्यो संस्था दर्ता गर्दाखेरि चाहिँ उद्देश्य राखेको कुरा चाहिँ त्यसमा डिफाइन गर्यो भने चाहिँ जे कुरा त्यसमा डिफाइन गरेको छ, जे कुरा त्यसमा व्याख्या गरेको छ त्यो कुरा गर्नको लागि वाञ्छित हुँदैन। त्यो चाहिँ उद्योग भइसकेपछि लघु उद्यममा चाहिँ धुपको उद्योग पनि त्यो लघु उद्यम हो, त्यो उद्योगभित्र नै पर्छ। त्यस कारणले त्यहाँ चाहिँ आफूले बनाउने अब प्रबन्धपत्र नियम, प्रबन्धपत्र यदि कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्यो भने त्यसमा प्रबन्धपत्र हुन्छ, प्रबन्धपत्रमा धेरै कुरा आफ्ना उद्देश्यहरू राख्न सकिन्छ, उद्योगमा चाहिँ कमै मात्र उद्देश्यहरू राख्न सकिन्छ। ती कुराहरू पनि त्यस कारणले यसका लागि चाहिँ त्यो कुरा सहायक हुनेछ भन्ने मैले आफ्नो धारणा राखेँ। अर्को ट्रेनिङका सन्दर्भमा मैले धेरै कुरा भइहालेँ। अब यो सावित्रा दिदीको कुराहरू पनि केही हदसम्म उहाँले अघि मैले जाँदै पुरै चाहिँ सुनिनँ, तर जाँदा जाँदै मैले के सुनेको थिएँ, मैले सधैँभरि एउटै कुरामा तल्लीन भएँ भन्ने कुरा गर्नुभयो जस्तो लागिरहेछ। त्यो चाहिँ सफलताको मानक सूचक भनेकै त्यही हो।
हामी के गर्यौँ भने धेरै अधिकांश दिदीबहिनीहरूले यहाँ भएका ट्रेनिङहरू सबै लिन चाह्यौँ। त्यसले चाहिँ के भन्छ भने इङ्ग्लिसमा एउटा कहावत छ, jack of all master of none. हामी के भयो भने सबै कुराको लागि चाहिँ जानकारी चाहिँ भयो। अब कहिलेकाहीँ के भन्छ भने इङ्ग्लिसमा little knowledge is always dangerous पनि भन्छ। त्यो चाहिँ के भने सामान्य ज्ञान चाहिँ हुन्छ तर त्यो खतरनाक हुनसक्छ सामान्य ज्ञान, किनभने सबै विषयवस्तु त भयो तर तपाईँ कुनै पनि विषयमा चाहिँ पारङ्गत हुनु भएन। तर एउटै सोच एउटै विषयवस्तुमा चाहिँ एउटै विषयवस्तुलाई चाहिँ तपाईँले अगाडि बढायो भने त्यो विषयवस्तुलाई चाहिँ म पारङ्गत हुन्छु, त्यो विषयवस्तु चाहिँ म टुङ्गोमा पुर्याउँछु भन्ने कुरा चाहिँ लाग्यो भने चाहिँ टुङ्गोमा पुगेर छाड्छ, त्यसले सफलतामा पुर्याउँछ। यहीँ हाम्रै वरिपरि पनि कसैले पेसा व्यवसाय 20 वर्षदेखि एउटै पेसा व्यवसाय गरिरहनु भएको छ भने उहाँले आफ्नो छोराछोरीको कुशल व्यवस्थापन पनि गर्नुभएको छ, आफ्नो घर घडेरी पनि मजाले जोड्नु भएको मानिसहरू धेरै देख्न सकिन्छ यो समाजमा। तर रहेको कुरा भने आफू एउटै सोचका साथ दृढ सङ्कल्पित भएर एउटै उद्देश्यका साथ लाग्यो कि लागेन, हामी कति धेरै आफै भड्के गऱ्यौँ, कति धेरै हामी यो पनि हुन्छ कि त्यो पनि हुन्छ कि भनेर ट्राई गऱ्यौँ। त्यस कारण एउटै कुरा सङ्कल्प लिएर एउटै कुरामा जोड दियो भने बेसिक पछाडि एडभान्स, एडभान्स पछाडि अर्को के हुनसक्छ त्यो ट्रेनिङ लिएर चाहिँ हामी चाहिँ त्यसका लागि चाहिँ जेमा म भोलि ट्रेनर बन्ने हो कि म आफै उद्यमशील बन्ने हो कि म आफै कसैकोमा जागिर खान जाने हो कि, यो कुरा चाहिँ आफ्नो सङ्कल्पले आफ्नो दृष्टिकोणले नै बताउने हो। त्यस कारणले जे गरिन्छ मनले गरौँ, जे गरिन्छ एउटै कुरा गर्ने प्रयास गरौँ, त्यो गऱ्यो भने पक्कै पनि सफल भइन्छ। र त्यस्तो समूहहरूको पनि सायद यो उद्यमशील समूहका माध्यमबाट त्यो कुरा पनि सम्भव छ भन्ने मैले लाग्छ। र यो देवकीजीले अघि नै उठाउनु भएको कुरा बस्छु, यो अनलाइन आजको दिनमा मार्केट, अनलाइन मार्केटको प्लेटफर्मको बारेमा मैले केही अगाडिदेखि धेरै ठाउँमा भन्ने पनि गर्छु। उहाँले पनि हाम्रो फोरमहरूमा भन्दै आउनुभएको छ। उहाँ पनि ब्युटिसियन ट्रेनिङ आफै ब्युटिसियन ट्रेनर पनि हो उहाँ आफू। उहाँले पछिल्लो समयमा मलाई थाहा भएअनुसार उहाँले नेल आर्टको ट्रेनिङ पनि लिनुभएको थियो होइन। त्यस पछाडि नेल आर्टको पनि हामीले बेसिक र एडभान्स दुइटै गरायौँ जस्तो लाग्छ। त्यो ट्रेनिङ पनि पछाडि चाहिँ उहाँको अब नेल आर्टका लागि चाहिँ नेल आर्टसँग रिलेटेड सौन्दर्यसँग झुकाव राख्ने आमा दिदीबहिनीहरूले त्यो नेल आर्टबाट आफूलाई चाहिँ राम्रो बनाउन, आफ्नो सुन्दरता प्रस्तुत गर्न निकै ठुलो भूमिका खेल्यो होला। र आजको दिनमा चाहिँ हामीले जे जे गर्छौँ, मानिस एकैछिनमा चाहिँ अहिले चाहिँ के ट्रेन्ड छ भने सोसियल मिडिया ट्रेन्ड चाहिँ के छ भने मान्छे गाली गरेर हिट भइरहेका छन्। अहिले कसैका बारेमा त चर्का चर्का गाली गरिदियो भने पनि हिट हुने जमाना चलिरहेको छ। सँगसँगै कसैको चाहिँ राम्रो पेसा व्यवसाय पनि त्यहीँबाट चलिरहेको छ है। फेरि यो कुरा पनि नजरअन्दाज गर्ने विषयवस्तु होइन। अहिले तपाईँ उहाँले अघि भन्नुभयो उहाँको चाहिँ ब्युटी पार्लरसँग सम्बन्धित चाहिँ कसैलाई चाहिँ घरमै गएर चाहिँ सेवा चाहिन्छ भने उहाँले त्यो सेवा प्रदान गरिरहनु भएको छ। र त्यसको लागि प्लेटफर्म चाहिँ त्यसले प्रमोसन गर्ने, त्यसको प्रचार गर्ने प्लेटफर्म चाहिँ के प्रयोग गरिरहनु भएको छ, आफ्नै सोसियल मिडिया, आफ्नै फेसबुक, आफ्नै टिकटक। भनेपछि आज हामीले जानेको कुरा जस्तो आज शर्मिला दिदीले गरेको उत्पादनका लागि सबै मार्केट कहीँ पनि खोज्नु पर्दैन, उहाँकै फेसबुक अथवा टिकटक नै सबैभन्दा ठुलो मार्केट हो। उहाँले जहाँ जहाँ पाउनुभयो त्यो एक्सपोज पाउनुभयो, चाहे त्यो कञ्चनपुर वाद्य उद्योग वाणिज्य सङ्घ होस्, चाहे त्यो इन्डियाको त्यो प्लेटफर्म होस्, चाहे त्यो बुढानीलकण्ठको प्लेटफर्म होस्, चाहे पर्सि नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ गर्ने चाहिँ प्लेटफर्म होस्, यी प्लेटफर्महरूका माध्यमले उहाँले त्यहाँ बेच्नुहुन्छ, त्यहाँ बाहिर आउने जति मानिस आउने त्यहाँ देख्नुहुन्छ। त्योभन्दा बाहिर अर्को बाहिरी दुनियाँसँग साक्षात्कार गराउने कुरा चाहिँ कसले गर्छ, तपाईँको मोबाइलले गर्छ। अब यो मोबाइल पनि चलाउन जान्दा, चलाउन नजानेर कतिपय दुर्घटना पनि भएको छ, चलाउन नजान्दा त्यसको बिक्री पनि छ, चलाउन नजान्दा त्यसैले गर्दाखेरि मानिसहरूको सबै कुरा बिग्रेको पनि छ। तर चलाउन जाँदाखेरि त्यसबाट बिजनेस पनि भएको छ, व्यवसाय पनि भएको छ, त्यसबाट मान्छेले मन के कमाइरहेको छ, त्यसले अर्को नेटवर्क तयार गरेको छ, त्यसले अर्को सन्दर्भबाट आफ्नो बिजनेस प्रमोट गरिरहेको छ। त्यस कारण अब सोसियल मिडियालाई चाहिँ नजरअन्दाज गरेर सोसियल मिडियाका माध्यमबाट हामी आफ्नो भइरहेको छ। मैले लास्ट इयर कहीँ उदाहरण पनि दिएको थिएँ। लास्ट इयर एउटा तिजको समयमा छ जस्तो लाग्छ, एउटा तिजको समयमा चाहिँ बङ्गाली मलाई राजस्थानको के समथिङ एउटा त्यो ब्लाउज हो कि के जस्तो लाग्छ मलाई, मैले त्यो चाहिँ नेपालको मार्केटमा एकदमै धेरै बिक्री भयो, त्यो एकदमै धेरै बिक्री भयो। त्यो ट्रेन्डिङमा चाहिँ एकदमै आइसकेपछि हाम्रो के छ भने हाम्रो चिज चाहिँ कसैले हाम्रो कहाँ के छ भने कसैको केही चिज हामी कहाँ एउटै चिज चलिरहेको हुन्छ नि, त्यो ट्रेन्डिङमा देखिसकेपछि त्यही कुरा सबैले अप्नाइहाल्ने। अनि त्यो बढीभन्दा बढी चाहिँ बढीले टार्गेट गरेपछि अलिक कतिपय अवस्थामा चाहिँ त्यो प्रोडक्ट हिट हुनका लागि तपाईँको प्रोडक्ट चाहिँ कसैले लगाएर दसौँजना, 15जना, 20जना, 50जना यहीँ भएका हाम्रा दिदीबहिनीले त्यही प्रोडक्ट लगाएर त्यही प्रोडक्टको मार्केटिङका लागि एक एकजना सबैले बनाएर हाल्ने हो भने त्यसले हजारौँको सङ्ख्यामा एकैचोटि बुस्टअप गर्छ। त्यसैले आजको दिनमा चाहिँ यो पोजिटिभ पार्ट हो। जस्तो शर्मिला दिदीको चाहिँ गहना, रेशमको गहना चाहिँ आजको दिनमा सबैजनाले लगाएर एक एकवटा टिकटक हालिदिउँ त भोलि उहाँको बिजनेस दुगुना होइन चार गुणाले बढ्छ। हो यसै गरी अरूसँग भएको पनि, अरूसँगको उत्पादनलाई पनि यसै गरी हामी आफै नै, यो एउटा फर्टिनिटी हो, हाम्रो समुदाय हो। यो समुदायमा एकले अर्कालाई यसै गरी आफूसँग भएको सिपलाई, क्षमतालाई विकास गर्न, आफूसँग भएको प्रोडक्टलाई एक अर्कालाई सहयोग गर्ने मोडाल किन समूह किन चाहिन्छ होइन, सञ्जाल किन चाहिन्छ, ऊ यस्ता कुराहरूलाई प्रडक्ट प्रमोसन गर्नका निमित्त, यस्तो कुरामा चाहिँ एकले अर्कालाई बुस्टअप गर्न, सपोर्ट गर्नका लागि आशा गरौँ आउँदो दिनमा चाहिँ अझ बढी हामी चाहिँ सङ्गठित भएर अझ बढी यस्ता कुराहरूमा ध्यान दिएर। र मेरो आग्रह छ, अहिले पनि मलाई वडा नम्बर 10 भित्र कतिपय चाहिँ के छ भने कतिपयले के उत्पादन गरिरहनु भएको छ थाहा छैन, थाहा भइरहेको छैन। र यहाँ वडा कार्यालयमा आएर अब कतिले दर्ता पनि गर्नुभएको छ होला, कतिले दर्ता पनि गर्नुभएको छैन होला। तपाईँहरूको घर नजिक कसैले केही सामान्य लघु उद्यमशीलता गरिरहेको छ भने त्यो लघु उद्यमशीलतालाई हामी सपोर्ट पनि गर्न चाहन्छौँ, त्यो लघु उद्यमशीलतालाई हामी प्रमोट पनि गर्न चाहन्छौँ र त्यो लघु उद्यमशीलतालाई हाम्रो वडा नम्बर 10 को केन्द्रमा ल्याउन चाहन्छौँ। हाम्रो वडा नम्बर 10 मा भएको यो यो प्रोडक्टहरू चाहिँ यहीँ उत्पादन हुन्छ र यो प्रोडक्टलाई चाहिँ कम्तीमा यहाँ बस्ने हामी सबैले चाहिँ उहाँको प्रमोसनको निमित्त, उहाँको आर्थिक जीवनस्तरलाई उकास्नको निमित्त र सँगसँगै हाम्रै घरमा चाहिँ पर्याय बनाउनका निमित्त पनि यो हाम्रै फ्यामिलीको प्रोडक्ट हो भन्ने कुरा पर्याय बनाउनका निमित्त पनि प्रमोट गर्न चाहन्छौँ भनेर त्यो कुरा चाहिँ जोड्न चाहन्छौँ। र यदि कहीँ कसैले के यस्तो खालको गर्नुहुन्छ उहाँलाई केही सपोर्ट, टेक्निकल सपोर्ट, अघि तपाईँले उद्यमशीलता विकासको सन्दर्भमा भन्नुभयो, मेटपाको ट्रेनिङ भनेको यस्तो ट्रेनिङ हो जसले कुनै पनि ट्रेनिङ बाहेक नै हामीले 7 दिनको अर्को एउटा आइएलओको ट्रेनिङ हुन्छ, त्यसले चाहिँ तपाईँलाई चाहिँ वान म्यान वरियर बनाउँछ क्या। तपाईँले एक्लै व्यवसाय सञ्चालन गर्दाखेरि के के कुराहरूको समस्या छन्, व्यवसाय सञ्चालन गर्ने कुराहरूको के के पूर्वाधारहरू तयार गर्ने, व्यवसाय सञ्चालन गर्न के के कुरा हुनुपर्छ, आर्थिक, नैतिक, भौतिक सबै कुराको पाटोमा, ती सबै कुराको सर्वाङ्गीण पाटोहरूको चाहिँ एक रूपमा, एकमुष्ट रूपमा चाहिँ त्यो आइएलओको ट्रेनिङ 7 डेजको हुन्छ। र तपाईँहरू उद्यमशीलता विकास गर्न चाहना भयो भने त्यो 7 दिनको आइएलओको ट्रेनिङ दिने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो आइएलओको ट्रेनिङले उद्यमशीलता विकास गर्छ, त्यो आइएलओको ट्रेनिङले तपाईँहरूको आफ्नो उत्पादनलाई चाहिँ बाहिरी दुनियाँसँग साक्षात्कार गराउन चाहिँ ठुलो भूमिका खेल्ने गर्छ। र त्यसका लागि पनि आउँदो वर्षका लागि म तपाईँहरूसँग चाहिँ त्यो ट्रेनिङको लागि पनि कन्डक्ट गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मैले कति सम्बोधन गर्न सकेँ, सम्बोधन गर्न सकेन भने फेरि पनि सम्बोधन गर्नेछु, यहाँ सँगै छु। र मैले पनि आजदेखि भने तपाईँहरू उद्यमशील बन्न, आर्थिक उत्पादनसँग जोड्न र कहीँ न कहीँ केही गर्ने कुरालाई को हुटकुटीलाई अहिले म एउटा कुरा ठ्याक्कै झन्डै बिर्सेछ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 ले यो वर्ष आमाको भान्सा नामक कार्यक्रम स्टार्ट गरेको थियो। केही दिन अगाडि फागुन 19 गतेसम्म 20 जना महिला दिदीबहिनीलाई, 25 देखि 45 वर्षको 20 जना महिला दिदीबहिनीलाई 45 दिने cook training, fast food cook training दिनका लागि हामीले इन्भिटेसन कल गऱ्यौँ, एप्लिकेसन कल गऱ्यौँ। विडम्बना 19 गतेसम्म 6 जनाभन्दा दिदीबहिनीको एप्लिकेसन कल आएको छैन फागुनको 19 गते। त्यस पछाडि मैले अब यो मिडियम, यो एप्रोचलाई चेन्ज गर्नु पर्यो भन्ने लाग्यो। मैले एप्रोच के चेन्ज गर्ने पनि भन्ने विचार गरेँ भने अब म रिल बनाउँछु अथवा टिकटक बनाउँछु। रिल अथवा टिकटकको माध्यमबाट चाहिँ मैले त्यतिखेर चाहिँ खालि फेसबुकमा नोटिस मात्र जारी गरेँ। अब म रिल अथवा टिकटकका माध्यमबाट चाहिँ यसलाई प्रमोट गर्छु भन्ने लागिरहेको थियो। फेरि अरू व्यस्तता भएका हिसाबले मैले जोड्न सकिरहेको छैन। त मेरो यो वर्षको त्यो प्रोजेक्टमा भएका हिसाबले यो गर्न खोजेको के हो भने यसलाई चाहिँ डिजिटल माध्यमबाट आमा दिदीबहिनीहरूको हातलाई चाहिँ दुनियाँ भनेको यहीँ वरिपरिको अन्य मानिसहरूको चाहिँ स्वाद बनाउन खोजिरहेको, त्यो हातले बनाएको परिकारलाई स्वाद बनाउन खोजेको, त्यो दैनिकी बनाउन खोजेको। यो कुरामा चाहिँ हामी 20 जनालाई चाहिँ 45 दिनको ट्रेनिङ दिन्छौँ। त्यो 45 दिनको ट्रेनिङ पछाडि चाहिँ आमाको भान्सा नामक चाहिँ हाम्रो एप्लिकेसन हुन्छ, त्यो फेसबुक एप के अरे मोबाइल एप्लिकेसन हुन्छ। त्यो मोबाइल एप्लिकेसन आमाको भान्सा भनेको चाहिँ भर्चुअल रेस्टुरेन्ट हो। त्यो भर्चुअल रेस्टुरेन्ट हो, आमाका भान्सा भनेको चाहिँ भर्चुअल रेस्टुरेन्ट हो। त्यो भर्चुअल रेस्टुरेन्टमा चाहिँ 20 जना दिदीबहिनी जसले ट्रेनिङ लिनुभयो त्यहाँ के भन्नु, उमेरको हद भएन, ठिक छ, यो पनि फिडब्याकको रूपमा लिएँ। आमाको ठिक छ। यो कुरा मैले भन्न खोजेको कुरा चाहिँ हामी वर्षौँदेखि के छ भने आमा दिदीबहिनीहरू चाहिँ कहाँ हुनुहुन्छ? चुलोमा हुनुहुन्छ। भान्साको काम कसले गर्नुहुन्छ? हाम्रो मानसिकता हामीले देख्दै आएको, हाम्रो घरमा पनि त्यही कुरा देख्दै आएको, यहाँहरूको घरमा पनि देख्दै आएको, यहाँहरूले पनि गर्दै आउनुभयो वर्षौँदेखि के भने किचनमा अलि बढी समय र किचनसँग दिदीबहिनीले राख्नुहुन्छ। त्यस कारणले त्यो आमा दिदीबहिनीले वर्षौँ वर्ष आफ्ना घर परिवारलाई दिइरहेको स्वादलाई चाहिँ अब अलि समुदायमा लिएर जाने हो कि भन्ने किसिमले चाहिँ मैले घरमै बसेर तपाईँकै चुलो, तपाईँकै ग्यास, खालि त्यहाँ सिप मात्रै वडा कार्यालयले सिप सिकाउँछ, त्यो सिप सिकेको कुराको रोस्टर बनाउँछौँ। अहिले मैले सोचेको 20जना दिदीबहिनी भोलि भविष्यमा 200 2000जना दिदीबहिनीहरू पनि त्यहाँ जोडिन सक्छ। आज त्यो एउटा एप्लिकेसन बनाउँछौँ, त्यो एप्लिकेसन त्यो भर्चुअल रेस्टुरेन्ट हो, त्यो एप्लिकेसनलाई हामी सोसियल मिडियाका माध्यमबाट प्रमोट गर्छौँ र सोसियल मिडियाबाट प्रमोट गरिसके पछाडि अब हामी 20जना आमा दिदीबहिनीहरूले बनाउने मेनुको रोस्टर बनाउँछौँ। ए भन्ने दिदीले के के बनाउनुहुन्छ, बी भन्ने दिदीले के के बनाउनुहुन्छ, सी भन्ने दिदीले के के बनाउनुहुन्छ, उहाँहरूको स्पेस एक्सपर्टिज के केमा हो त्यो रोस्टर बनाउँछौँ। त्यस पछाडि त्यो एप्लिकेसनबाट चाहिँ त्यसको प्राइस हुन्छ। हामी प्राइस के भन्छ त्यो हाइजेनिक किचन हो, हामी त्यो मार्केटको किचन होइन, त्यसका लागि ठुलो इन्भेस्टमेन्ट पनि छैन। त्यो हाइजेनिक किचन त्यो आफ्नै घरको खाना, हामी आफै आज चाहिँ अनेक खालको बाहिरी खाना खाएका कारणले मान्छे रोगबाट ग्रसित छ। त्यो आफ्नै घरको खाना चाहिँ शुद्ध हेल्दी छ, त्यो हेल्दी ग्यारेन्टेड छ भन्ने कुराले प्रमोट पनि गर्छौँ र त्यो घरमै बनेको छ, किनभने त्यहाँ हजारौँको सङ्ख्यामा बनाउने कुराले चाहिँ स्वास्थ्यमा खेलबाड हुनेको अवस्था पनि रहँदैन, लिमिटेड हो, जतिजनालाई पऱ्यो त्यतिजनालाई आवश्यकता अनुसार बनाइन्छ। त्यसैले प्राइस पनि मार्केटका हिसाबले कम्पिटेटिभ छ र यो कुरा कम्पिटेटिभ भइसकेपछि पैसा पनि तपाईँको ठ्याक्क उसले ग्राहकले पे गर्ने बित्तिकै तपाईँको चाहिँ एप्लिकेसनमा तपाईँ पनि त्यसैसँग हुनुहुन्छ, ई सेवामा कनेक्ट हुनुहुन्छ कि खल्तीमा कनेक्ट हुन्छ कि त्यहीँबाट तपाईँलाई पेमेन्ट आउँछ। डेलिभरी गर्ने अर्को डेलिभरी गर्ने पार्टनर हुन्छ, त्यो डेलिभरी गर्ने मान्छेले लिएर जान्छ, घरैमा आएर लिएर जान्छ, तपाईँले लिएर पनि जानु हुँदैन, जानु पर्दैन। र तपाईँले के दिउँसोभरिमा जे जे तपाईँका नाममा अर्डर आयो त्यही त्यही अर्डर आएको चिज बनाउने हो, घरमै भरे बसी बसी पैसा कमाउने हो। अब यो घरमै बसी बसी पैसा कमाउनका निमित्त यो कुरा हामीले ल्याउन खोजेका छौँ र यो कुरा ल्याउने कुराका लागि चाहिँ मैले अघि मैले एप्लिकेसन कल गरेको छु, अहिले कुरा आएको छ। अब 45 वर्षको ठाउँमा कति वर्ष राख्नु पऱ्यो भन्नु त? 60सम्म राख्ने? अब यसमा के चाहिँ एउटा कुरा चाहिँ फेरि आमा दिदीबहिनीहरू चाहिँ डिजिटल फ्रेन्डली चाहिँ हुन जरुरी छ। त्यहाँ एप्लिकेसनमा आइस कतिखेर अर्डर आयो, त्यो अर्डर आइसकेपछि मेरो अर्डर एप्लिकेसनमै आउँछ अर्डर, किनभने फेरि जति धेरै हामी त्यसको लागि सिस्टमको लागि अफिस खोल्ने अनि त्यसपछि मान्छे राख्ने गर्दाखेरि त्यसको खर्च बढ्छ। त्यो खर्च बढ्ने बित्तिकै तपाईँहरूकै पर्सेन्टेज काटेर त्यतापट्टि दिनुपर्ने हुन्छ, त्यो घाटा तपाईँहरूलाई लाग्छ। त्यो भएर एप्लिकेसन, डिजिटल एप्लिकेसनका माध्यमबाट त्यो हुने अवस्था बन्यो भने चाहिँ सिधै अर्डर ग्राहकले गरेको अर्डर चाहिँ।
वस्तु अब हाम्रो उद्घोषकज्यूले तपाईँको सफलताको कथा र नीति नियमका कुरा भनेर भन्नुभयो। मलाई लाग्छ मैले मेरो अनुभव र मेरो सुरुवात चाहिँ मबाटै सुरु गरौँ जस्तो लाग्यो। त्यस पछाडि चाहिँ बाँकी कुरा भन्छु। वास्तवमा सफलता कसरी प्राप्त हुन्छ भन्ने कुरा वास्तवमा महिला भन्ने बित्तिकैमा तपाईँ हामी कसैको छोरी, कसैको श्रीमती, कसैको बुहारी, कसैको आमा, कसैको हजुरआमा र महिलालाई त्यत्तिकै यो पृथ्वी भनेको होइन रहेछ जस्तो लाग्छ। म सांसद भइसके पछाडि पनि आज घरमा गइसकेपछि यहाँ चाहिँ बाहिर प्लेटफर्ममा सांसदको रूपमा एज अ जिम्मेवार व्यक्तिको रूपमा भए पनि घरमा गइसके पछाडि त म कसैको आमा हो, कसैको बुहारी हो, कसैको चाहिँ भनौँ एउटा पारिवारिक सदस्य हो। त्यो नाताले मैले यो कोट खोल्ने बित्तिकैमा पहिला चाहिँ हामी घरको काम, त्यसमा पनि महिलाहरू भन्ने बित्तिकैमा पहिलो प्राथमिकता बच्चाहरूले खायो कि खाएन, बच्चाहरूलाई चाहिँ स्याहार सुसार भयो कि भएन भनेरतिरै जान्छौँ। त्यो चाहिँ जसरी हजुरहरूको चाहिँ जीवन चाहिँ अगाडि बढिराखेको छ, त्यो हामी चाहिँ एज अ यो देशमा ठुलै पोस्टमा पुगिसकेपछि पनि यो जिम्मेवारीमा चाहिँ हामी निरन्तर हाम्रो अभिभारा चाहिँ रहि नै रहन्छ। र सफलता प्राप्तको लागि चाहिँ हामीले सङ्घर्षलाई निरन्तरता नै दिनुपर्छ। यहाँ थुप्रै सहभागी महिला, सङ्घर्षशील महिला दिदीबहिनीहरूले भन्नुभयो, मलाई पनि एकदम खुसी लाग्यो। कहिलेकाहीँ त मेरो बाबुले भन्छ, बाबु चाहिँ पढ्न, मम्मी तपाईँको सङ्घर्ष र तपाईँको सफलता देखेर म आफै खुसी लाग्छ र तपाईँले गरेका कामहरूमा चाहिँ जहाँ तपाईँ लाग्नु भएको छ त्यसलाई चाहिँ निरन्तर दिनुहोस् है मम्मी, किनभने तपाईँको निरन्तरता नै सफलताको चाहिँ खुड्किलो रहेछ भन्छ। म आफै पनि खुसी लाग्छ कि कहिलेकाहीँ हाम्रो यहाँ ब्युटिसियन म्यामको कुरा सुने म आफैसँग तुलना गरिराखेको थिएँ, यताको त धेरै टाढा हो, तर आफ्नो सफलता, आफ्नो सङ्घर्ष र आफ्नो निरन्तरताले चाहिँ उहाँमा आफैमा उत्साह हुनु पर्यो, आफूले गरेको कामको आफै सन्तुष्ट हुनु पर्यो। पहिलो खुसी चाहिँ हामी अरूबाट खुसी खोज्ने होइन, मबाट, आफूबाट। मैले गरिराखेका काम, मैले लिएका योजना निर्णयहरू चाहिँ सही छन् कि छैनन् भन्ने कुरामा हामी खुसी छौँ र त्यसलाई निरन्तरता दियौँ भने हामी सफलता भइन्छ। सफलताको लागि कुनै आकाशमा उड्नु पर्दैन, पहाड फोर्नु पर्दैन, बस हामीले उद्देश्य, लक्ष्यलाई निरन्तरता चाहिँ दियौँ भने सफलतामा प्राप्त भइन्छ। मैले यति भन्न चाहेँ। र वास्तवमा राजनीति सँगसँगै म पनि व्यवसायमा मलाई लाग्यो कि कुनै बेला एकदम यङ केटी हुँदा चाहिँ मलाई पनि के लाग्यो भने ओहो अब उद्यम बन्नु पर्यो। तर राजनीति चाहिँ मैले सुरुवातैबाट जनताको सेवा गरेँ र सेवालाई मैले जति बेला म विद्यार्थी राजनीतिमा थिएँ त्यो बेला नै मैले के बुझेँ भने राजनीति भनेको मेरो बुवा चाहिँ 2049 सालको चाहिँ स्थानीय निर्वाचनमा चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यो भएको नाताले पनि उहाँबाट चाहिँ मेरो बुवाबाट हामीले के सिक्यौँ भने राजनीति भनेको चाहिँ बिल्कुल सेवा हो, सकभर जनताको सेवा गर्ने र जनताबाट चाहिँ यो अपेक्षा नगर्ने, जो जनताले देला, जनताले चाहिँ जनताका बजेटहरू, जनताको विकासको लागि आएको, वडाको विकासको लागि बजेटहरू आउँछ, त्यसबाट चाहिँ हामीले आँखा लाउनु हुँदैन, ताकि त्यो गलत ढङ्गले चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ सिकियो। र त्यो सँगसँगै जब म राजनीतिमा लागेँ तबदेखि नै मैले सोचेँ होइन, राजनीति भनेको बिल्कुल सेवा हो, यसलाई सेवा भावमा लिनुपर्छ र जीवन त चल्नु पर्यो, जीवन त चल्नु पर्यो नि त, फेरि बालबच्चा छ, परिवार छ, आर्थिक त चाहिन्छ। त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ उद्यम बन्नुपर्छ। र मैले पनि सिलाइ कटिङको तालिम लिएँ। सिलाइ कटिङको तालिम लिइसके पछाडि अनि हामी दिदीबहिनीहरू चाहिँ मिलेर, आफ्नै दिदीबहिनीहरू मिलेर चाहिँ अनि सिलाइ कटिङको चाहिँ हामीले दुई तिनवटा सटरहरू चाहिँ भाडामा लिएर व्यवसाय नै गऱ्यौँ। आज दिदीहरू चाहिँ राम्रै व्यवसाय गरिरहनु भएको छ। हामीले स्टार्टिङमा सुरुवात गरेको थोरै मेसिनबाट हामी सुरुवात गऱ्यौँ। आज राम्रो राम्रो डिजाइनर हुनुहुन्छ जो बुटिकमा पाइन्छ, त्यो चाहिँ मेरो दिदीहरूले नै गरिरहनु भएको छ। खुसी लाग्छ कि कम्तीमा पनि उहाँहरूले त्यसलाई निरन्तरता दिनुभयो। तर म चाहिँ राजनीति जिम्मेवारी सँगसँगै यति धेरै ठुलो जिम्मेवारी, अनि मैले चाहिँ त्यसलाई निरन्तरता दिन नसक्दाखेरि चाहिँ फुर्सद भएको बेला दिदीहरूलाई सल्लाह सुझाव दिने, सहयोग गर्ने र आफूले भ्याउँदाखेरि यसो दिदीहरूसँग बसिदिने र बाँकी समय चाहिँ मैले राजनीतिलाई दिन्छु। त्यस सँगसँगै चाहिँ हामीले त्यतिले मात्रै पुग्दैन भनेर यही काठमाडौँमै बस्ने, अलिक बढी म काठमाडौँ बस्ने भएको भएर बुढा नीलकण्ठ नगरपालिकाको चाहिँ वडा नम्बर 13 चुनीखेल, जो हजुरहरू सबैलाई थाहा छ, त्यहाँ चाहिँ हामीले 50 रोपनी जग्गा चाहिँ लिजमा लिएर ठुलो चाहिँ कृषि उद्यम भनौँ, कृषि व्यवसाय नै हामीले सञ्चालन गऱ्यौँ। र त्यसमा पनि मान्छे धेरै डुब्यौँ, धेरै घाटा लाग्यो भन्छ, तर मैले चाहिँ के बुझ्छु भने त्यो आफूले निरन्तरता दियो भने घाटा लाग्दैन। बिजनेस भनेको त तपाईँले समय दिनु पर्यो, अनि व्यापार बिजनेस चाहिँ खोल्या छ अनि ध्यान चाहिँ छैन, अन्त्यतिर छ भने त डुब्छ पनि र त्यसले हामीलाई निरन्तरता दिन सक्दैन। त्यसले गर्दा हामी सबै उद्यमशील हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। कम्तीमा पनि हामी महिला दिदीबहिनीहरूले अहिलेको महँगाई सँगसँगै हाम्रो त एउटा परिपाटी के छ भने बाहिर पुरुषले चाहिँ कमाउने, भित्र महिलाहरूले चाहिँ घरको काम गर्ने र घरको कामको चाहिँ जुन श्रम महिलाहरूले गर्छन् त्यो श्रमको चाहिँ कहिले मूल्याङ्कन भएन। हामीले के बुझ्यौँ भनेदेखि पैसा कमाउने चाहिँ पुरुषले, बाहिरबाट कमाएको चाहिँ बाहिर चाहिँ जब गरेर होइन, बाहिर पुरुषले नोकरी गरेर लिएको पैसालाई चाहिँ पैसा भनियो, तर हामीले यति धेरै काम गर्छौँ त्यसको कामको चाहिँ कहिले मूल्याङ्कन भएन। त्यो कुरा चाहिँ कहिले थाहा भयो भन्नुहुन्छ भने सांसद भएर आएपछि। जब म सांसद भएर आएँ नि, अनि सांसद भइसके पछाडि त वास्तवमा आजको दिनमा चाहिँ 90,000 भन्दा चाहिँ बढी चाहिँ हामी घरेलु श्रमिक महिलाहरू रहेछौँ। जस्तो हाम्रो म्यामहरूले भन्नुभयो, कतिले चाहिँ वडा अध्यक्षज्यूले भने जस्तो हाम्रो विभिन्न चाहिँ निकायहरू छ, त्यहाँ दर्ता गरेर उद्यमकै रूपमा चाहिँ उद्योग सञ्चालन गर्ने या व्यावसायिक सञ्चालन गर्ने एउटा चाहिँ त्यो भयो। तर त्योभन्दा बाहिरका प्लेटफर्महरू पनि थुप्रै रहेछौँ र त्यो चाहिँ वास्तवमा कुनै पनि नीतिले पनि हामीलाई सम्बोधन गर्दो रहेनछ, ऐन कानुनले पनि सम्बोधन गर्दो रहेनछ। र मलाई लाग्छ हामीले चाहिँ यो कानुन र नीतिले सम्बोधन नगरेका महिला दिदीबहिनीहरूलाई चाहिँ अब कानुनले पनि हामीलाई सम्बोधन गर्नुपर्छ। किनभने हामीले चाहिँ सिप सिकेका छौँ, उद्यमशील छौँ, हामीले हाम्रो घर परिवार बालबच्चा एउटा घरको चाहिँ महिलाले गर्नुपर्ने व्यवहारहरू सम्पूर्ण काम भ्याएर हामीले बचेको समयलाई या निकाल्ने हामीले आराम गर्ने समयलाई चाहिँ त्यसलाई सदुपयोग गरेर जसरी महिला दिदीबहिनीहरूले चाहिँ कसैले चाहिँ माला, मोतीको माला, धुप, अगरबत्ती, अचार होइन लगायतका चाहिँ थुप्रै जो चाहिँ घरमा बसी बसी छन् नि त उत्पादन गरेका सिलाइ कटिङले तपाईँको के अरे ब्यागहरू छन् होइन। अहिले चाहिँ यो प्लास्टिकलाई चाहिँ अन्त्य गर्ने भन्दाखेरि अहिले विभिन्न प्रकारका चाहिँ अझ मैले मधेसतिर चाहिँ हेरेको छु बोरा, यतातिर चाहिँ के छ त्यति उ छैन, मधेसतिर चाहिँ बोरा जुन हामीले चामलको बोरा या सिमेन्टीका बोराहरू ल्याउँछौँ त्यसलाई चाहिँ टक्क काटेर बोराबाट चाहिँ झोला बनाएको छ। भनेको विभिन्न चाहिँ कामहरू हामी गर्दा रहेछौँ। त्यति गर्दा गर्दै पनि हाम्रो चाहिँ समस्या कहाँ हुँदो रहेछ भनेदेखि चाहिँ उचित मूल्य र बजार व्यवस्थापन। अनि हामी त घरको काम गर्दा गर्दा गरेर त्यो 2-4 घन्टा समय निकालेर घरमा हामीले चाहिँ आफ्नो सिपलाई चाहिँ प्रदर्शन गर्ने हो। अनि हामी बजार पनि खोज्न जान सक्दो रहेनछौँ, भ्याउँदैनौँ नि त होइन। अनि त्यो उचित मूल्य पनि हामीलाई थाहा हुँदैन। त्यही मैले बनाएको माला 5 रुपियाँमा चाहिँ मैले त्यो 5 रुपियाँ ज्याला लिएछु भने त्यो मालाको चाहिँ बजारमा चाहिँ तपाईँको 200-300 हुन्छ भनेपछि त उचित ज्याला पनि पाइएन, बजार व्यवस्थापन पनि भएन। अहिले चाहिँ जुन यो चाहिँ बढ्दो समस्याको रूपमा चाहिँ छ, मलाई लाग्छ हामीले चाहिँ एउटा नीति निर्माण तहमा बसेर काम गरिरहँदा सबैभन्दा चाहिँ तपाईँको नजिकको वडा अध्यक्षज्यू चाहिँ हाम्रो, मलाई त खुसी पनि लाग्यो, 10 नम्बर वडामा महिला दिदीबहिनीहरू सहभागीहरूकै मुखबाट चाहिँ कम्तीमा कुनै पनि चाहिँ तालिम छुट्या छैन भनेर भन्नुभयो क्या, एकदम खुसी लाग्यो। कम्तीमा चाहिँ यो वडाले चाहिँ जति पनि तालिमहरू दिनुपर्ने सबै तालिम दिएको रहेछ। वडाले भनेको सरकारले भनेको त बाटो देखाइदिने हो। भन्छ नि माछा मारेर खुवाउने होइन, माछा मार्न कला सिकाऊ भन्छ नि। अब हाम्रो वडा अध्यक्षज्यूले धेरै कुराहरू चाहिँ स्थानीय वडा सरकार र उहाँले प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ गर्ने कामहरूको पनि। वास्तवमा वडाले त हामीलाई सिप सिकाइदियो र अहिले हामी चाहन्छौँ कि कम्तीमा बजार व्यवस्थापन र उचित मूल्य होस् भन्ने कुरा। अझ यो काठमाडौँको पनि बुढा नीलकण्ठ वडा नम्बर 10, यसमा चाहिँ के चाहिँ यहाँको एकदम चाहिँ लोकल होइन, यहाँको चाहिँ रैथाने के हुनसक्छ भन्ने कुरालाई पनि तपाईँहरूले जसरी उठाइरहनु भएको छ, हामीले रैथाने सँगसँगै अहिलेको चाहिँ जुन समय परिस्थिति अनुसारका थुप्रै चिजहरू गर्न सक्छौँ क्या। काठमाडौँ नै यस्तो चाहिँ जिल्ला हो र त्यसमा पनि हाम्रो अध्यक्षज्यूले भन्नुभयो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 भनेको त 77वटै जिल्लाका चाहिँ मानिसहरूको चाहिँ बसोबास छ भनेर भन्नुभयो। वास्तवमा हामीले यति महत्त्वपूर्ण ठाउँलाई जहाँ मलाई लाग्छ बाहिरबाट आएका कोही पनि बेरोजगार बस्नुहुन्न र कोही पनि भोकै रहनुहुन्न के, यस्तो ठाउँ हो जो काठमाडौँ। र त्यसले गर्दाखेरि त अब हामीले हाम्रो म को हुँ, मैले के गर्नुपर्छ होइन, मैले आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ पहिला चाहिँ आफैले आफैलाई म नै चिन्नु पर्यो। जब हामीले म चिनिसक्छौँ तब हामीलाई गाह्रो हुन्न जस्तो लाग्छ। र यहाँ हाम्रो यो वडा नम्बर सायद 6 मा पर्छ जस्तो लाग्छ। महिला दिदीबहिनीहरूले चाहिँ अझ यो थुप्रै विषयवस्तुहरू उहाँले राखिसके पछाडि मैले उहाँका कुराहरूलाई नै अझ जोड दिँदै अहिले लास्टमा चाहिँ आमाको भान्सा नामक चाहिँ भनेर भन्नुभयो। हजुरहरू सबैलाई लगभग धेरैलाई थाहा होला, हाम्रो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 मै पर्ला सायद, हाम्रो लिली थापा म्याम जो अहिले मानव अधिकार चाहिँ आयोगको सदस्य पनि हुनुहुन्छ, उहाँको चाहिँ छारी भन्ने चाहिँ संस्था छ। त्यो छारीमा चाहिँ सिलाइ कटाई ब्युटिसियनदेखि लिएर चाहिँ
ठिकै छ, सबै कुरा यहाँ कोही बेरोजगार बस्दैन। तपाईँको अनलाइनका कुरा गर्नुभयो होइन, अहिलेको अनलाइनको दुनियाँमा हामीले कसरी चाहिँ यसलाई चाहिँ विकास गर्न सक्छौँ, प्रविधिसँग जोड्छौँ भनेर अध्यक्षज्यूले प्रतिबद्धता नै जनाइसक्नु भएको छ। भनेपछि हामीले यो त अथाह सम्भावना भएको ठाउँ हो, यसलाई चिन्नु मात्रै पर्यो। चिन्न सक्यो भनेदेखि चाहिँ गाह्रो छैन। अनि यो खाना नै हाम्रा अझ चाहिँ अलिकति चाहिँ बाहिर कमाउन नसक्ने या गाह्रो काम गर्न नसक्ने हाम्रा आमा दिदीबहिनीहरूको लागि त यो त एकदमै राम्रो काम हो। त्यसको समन्वय चाहिँ स्थानीय तह, हाम्रो नगरपालिका भित्र रहेका चाहिँ कम्तीमा पनि सरकारी अफिसहरू, जुन सरकारी कार्यालयहरूसँग मात्रै पनि चाहिँ हामीले हाम्रो ब्रान्डको चाहिँ प्रचार गरेर चाहिँ लान सकियो भनेदेखि यहाँ चाहिँ थुप्रै महिला दिदीबहिनीहरूले रोजगारी पनि हुने र अर्थ उत्पादन पनि हुने हुन्छ। हामीले हामीलाई नै आफै ब्रान्ड गर्न सिक्नु पर्दो रहेछ। जब हामी आफै ब्रान्ड हुन्छौँ नि, उनीहरूले छेक्दो रहन्छ। हजुरहरू थुप्रै पूर्व जानुभएको होला, थुप्रै यहाँ पूर्वको पनि हुनुहुन्छ होला। सप्तरीको बर्मजियामा बाजेको पेडा, जब त्यो बाजेको पेडा थुप्रै त्यहाँ बुढोपाकाहरू पनि बसिरहनु भएको हुन्छ, काम गरिरहनु भएको हुन्छ, यङहरू पनि हुन्छ। आज हेर्नुहोस् त, काठमाडौँमा पनि थुप्रै यो गौशालादेखि अगाडि लगायत विभिन्न ठाउँमा बाजेको पेडा चाहिँ ब्रान्डिङ भएको छ क्या। हामी खोज्न कहाँ जान्छौँ भने पहिला सुरुमै बाजेको पेडा भन्छौँ नि, अनि त्यो चाहिँ ओरिजिनल हुन्छ, एकदम चाहिँ स्वादिष्ट हुन्छ होइन, मिस आउट हुँदैन भन्छौँ। भने त्यो मान्छेले अहिले त्यो ब्रान्डिङ आफैले आफैलाई ब्रान्डिङ गर भनेको मतलब आफूले उत्पादन गरेका वस्तुलाई चाहिँ ब्रान्डिङ गर्न सिकौँ। उहाँ म्यामले भन्नुभयो रेशम भन्ने बित्तिकै मलाई पनि लागिरहेको थियो। आजभन्दा केही दिन अगाडि।
ज्यू, वडा सदस्यज्यूहरूलाई म आग्रह गर्दै म यो सर्टिफिकेट चाहिँ म एकपटक एउटा सर्टिफिकेट चाहिँ वाचन गर्न चाहन्छु। स्वच्छ शान्त समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 प्रमाणपत्र। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को आयोजना तथा बोस्टर मिडियाको सहजीकरणमा मिति 2082 1/8 गते वडा कार्यालय सभा हलमा आयोजना भएको महिला उद्यमशीलता विकासको लागि वडा अध्यक्षको भूमिका विषयक एक दिवसीय कार्यक्रममा सहभागी हुनुभएकोमा श्री, मैले डट डट राखेको छु, ज्यूलाई आफ्नो ज्ञान, सिप तथा क्षमता अभिवृद्धि गर्ने कार्यमा सहभागी हुनुभएकोमा धन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। नवराज भट्टराई, वडा अध्यक्ष, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, मुकुन्द ढुङ्गाना अध्यक्ष, बोस्टर मिडिया, मिति 2082 1/8। Thank you. तपाईँहरू अगाडिबाट आइदिनु होला र आफ्नो सर्टिफिकेट लिएर सम्बन्धित ठाउँमै बस्ने। तपाईँहरू आउनुहोस्, अगाडि आउनुहोस्, एक साइडबाट आउनुहोस् अनि सजिलो हुन्छ। एक साइडबाट।
बिस्तारै जानु, जानु, सुई जानु है।
त्यहाँबाट भिडियो लिनु, फोटो यहाँबाट, त्यहाँबाट भिडियो लिनु, म यहाँबाट फोटो लिनु।
भिडियो त भइरहेको।
अलि फटाफट ला।
खै बाँकी हो?
आउनु आउनु फटाफट आउनु आउनु।
भयो।
प्यारो खै ताली पिटेको खै हो नि, यो हो नि,
र क्षमतालाई प्रदर्शन गरेर अगाडि बढाउनका लागि उपस्थित हुनुभएका मेरा प्यारा साथीहरू, वडा नम्बर 10 का महिला दिदीबहिनीहरूमा स्वीकार्नुहोस् म वडा सदस्यको तर्फबाट हार्दिक नमन, अभिवादन, नमस्कार। सम्पूर्ण कुरा पूर्ववक्ता साथीहरूबाट सबै आइसकेको छ। एउटा आज 2082 साल नयाँ वर्षको उपलक्ष्यमा तपाईहरूलाई नयाँ वर्षको शुभकामना सहित ढिलै भए पनि तपाईहरूको सुस्वास्थ्य, स्वास्थ्यप्रति आफूलाई चाहिँ राम्रोसँग केयर गर्नुहोला भन्ने मैले एउटा सन्देश दिन चाहन्छु। स्वास्थ्यभन्दा ठुलो सम्पत्तिहरू केही पनि छैन। जब तपाईहरू स्वस्थ रहनुहुन्छ तब मात्रै काम गर्ने तपाईहरूको जाँगर हुन्छ, उत्साह हुन्छ र जोस आउँछ र तपाईहरूसँग भएका क्षमता, सिपलाई पनि तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ। यो मेरो सानो सूचना हो। र अर्को पनि म के भन्न चाहन्छु भने यसमा यहाँहरूले मन दुखाइ नगरिदिनु होला। तपाईहरू कतिपय यहाँ आफ्नो टोल विकास समितिका सदस्य पनि उपस्थित हुनुहुन्छ र महिला समितिका सदस्यहरू पनि यहाँ हुनुहुन्छ र मैले यहाँहरूसँग अनुरोध गर्न चाहे, आफ्नो गाउँ आफै बनाऊ भने जस्तै आफ्नो आँगन चाहिँ आफै सफा गर्नु पर्यो। बुढानीलकण्ठ नगरपालिकामा अत्यन्तै अगाडि अगाडि घरकै अगाडि अगाडि फोहोर थुप्रिराखेका देख्दाखेरि खरेटो कुचो पनि नगरपालिकाले किनिदिनुपर्छ भने पनि बरु तयार, वडाले किनिदिनुपर्छ भने पनि बढार कुणार गरेर आफ्नो मान्छेले पाहुनाले देख्दाखेरि पनि अन्य ठाउँबाट आएको सबैले देख्दा पनि आहा सफा नै रहेछ भन्ने खालको कुरालाई चाहिँ सन्देश जाओस् भन्ने मैले यहाँहरूसँग यो एउटा अनुरोध गरेँ। मेरो यो आदेश होइन, मैले यहाँहरूलाई सम्झाउन चाहेँ। विषय महिला दिदीबहिनीहरूको उपस्थितिको प्रसङ्गमा महिला दिदीबहिनी हो, चुलो चौकोदेखि आँगनसम्म हामीले हेर्नुपर्ने भएको हुँदाखेरि मैले यो प्रसङ्ग राखेँ। र क्षमता अभिवृद्धि अध्यक्षसँगको यो छलफललाई यहाँहरूले अब उठाउनु पर्ने, अब हामीलाई के गरिदिँदाखेरि चाहिँ हामी अगाडि बढ्न सक्छौँ, कस्तो खालको चाहिँ हामीलाई योजना दिँदाखेरि घरैमा बसेर सिक्न पाउँछौँ भनेर अघि नै कुराहरू आइसकेका छन्। यहाँहरूले फेरि पनि लिएर आउनुहोला र आफूलाई समृद्ध बनाउनुहोस्, आत्मनिर्भर बनाउनुहोस्, आर्थिक उपार्जनसँग जोडिनुहोस्, ताकि आफूलाई कहीँ जानु पर्दाखेरि 500 चाहियो, 200 चाहियो भने पनि हजुर आज म त माइत जानु पर्यो, एउटा लिपस्टिक किन्नु पर्यो भनेर घरको श्रीमानसँग हात फैलाउने अवस्था नपरोस्। यतिका सरकारले चाहिँ, स्थानीय सरकारले घर घरमा स्वरोजगारको अभियानको तालिम ल्याइरहँदाखेरि बाँकी समयलाई यहाँहरूले तालिमको उपयोग गर्दै उद्यमशीलता बन्दै आफू स्वरोजगार बन्नुहोस् भन्ने वडाको, नगरपालिकाको, स्थानीय सरकारको पनि यही अभिप्राय भएको हुँदा महिला दिदीबहिनीहरूले हर्ष उल्लासको साथ यसलाई अगाडि बढाउनुहोस् र अगाडि बढ्नको लागि आफैमा उत्साह चाहिन्छ, आफैमा जाँगर चाहिन्छ, आफैमा जोस चाहिन्छ, त्यसलाई चाहिँ संस्थागत गर्नलाई आफैमा अगाडि बढ्नुपर्छ भन्ने मैले यहाँहरूलाई चाहिँ एउटा सानो सूचना दिँदै र मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।
तपाईँहरूको जुन कुर्सी छ नि त्यो जानुपर्छ नि।
आइफोनबाट आउँछ सर, आइफोनबाट।